के इङ्ग्लिस हो?
पाएन त अक्षर।
इङ्ग्लिसबाट नेपालीबाट? कहाँ गरेछ यो?
दर्शक नमस्कार। अहिले म उदयपुर जिल्लाबाट यो सङ्घीय राजधानी काठमाडौँ आइपुगेको छु र अहिले देशैभरका शिक्षकहरू चाहिँ काठमाडौँ केन्द्रित राजधानी केन्द्रित आन्दोलनमा छन् र 19 गतेदेखि अहिले देशभरका शिक्षकहरू चाहिँ अहिले काठमाडौँ केन्द्रित गरेर राजधानीमा आन्दोलित छ। र उदयपुर जिल्लाको हकमा कुरा गर्ने हो भने उदयपुर जिल्लाबाट पनि शिक्षकहरू चाहिँ अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा छ र मसँग आज हुनुहुन्छ यही शिक्षक आन्दोलनको बारेमा कुराकानी गर्न उदयपुर शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ उदयपुरका अध्यक्ष तथा 2023 सालमा उदयपुर गाईघाटमा स्थापना भएको श्री त्रियुगा माध्यमिक विद्यालय, अहिले नमुना माध्यमिक विद्यालय गाईघाटका प्रधानाध्यापक सुबास विष्टज्यू छ। यस शिक्षक आन्दोलनको बारेमा थोरै कुराकानी गर्छौँ र नयाँ शैक्षिक सत्र सुरु हुन लागेको छ, त्यसको बारेमा पनि शिक्षा पनि थोरै गर्छौँ। सर्वप्रथम यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सर्वप्रथम यहाँसँग यहाँको पहिले पनि संवाद मैले गरिसकेको छु, यहाँसँग यहाँको व्यक्तिगत र यहाँको शैक्षिक बारेमा पनि गरेको छु र आज बिल्कुल हामी यो अहिले शिक्षक केन्द्रित आन्दोलनमा कुराकानी गर्छौँ। सर्वप्रथम यो शिक्षक महासङ्घ भनेको के हो, यो प्रश्न दिन म अनुरोध गर्छु।
यो शिक्षक महासङ्घ चाहिँ वैधानिक रूपमा तपाईँको चाहिँ सरकारले आफ्नो पेसागत हकहितका लागि सम्पूर्ण विभिन्न विचार राख्ने शिक्षकहरूको एउटा साझा फोरम हो, साझा मञ्च हो, जुन मार्फत हामी सम्पूर्ण शिक्षकहरू त्यहाँ अटेर एउटा शैक्षिक उन्नयनका लागि, एउटा शिक्षाका समस्याहरूका लागि र शिक्षकका हकहितका लागि त्यहाँ बसेर हामी बुलन्द आवाजहरू गर्छौँ र सरकारलाई सहयोग पनि गर्छौँ।
गर्छु। नेपालको इतिहासमा कुरा गर्ने भने यो शिक्षक महासङ्घ केन्द्रमा कहिले स्थापना भयो, उदयपुरमा कहिले स्थापना भयो, त्यो प्रश्न पार्नु।
अब यो चाहिँ यसको विभिन्न रूपहरू, आकारहरू छन्। त्यसैले गर्दा पहिले यो शिक्षक युनियनको रूपमा थियो, अनि पछि आएर यो नेपाल शिक्षक युनियनको रूपमा थियो, अनि त्यसपछि आएर
शिक्षक युनियन, ए हे हो हो, त्यो भनेको अमरेन्द्र झाहरू पनि पहिले अध्यक्ष हुनुहुन्थ्यो, खुब चुनाव हुन्थ्यो नि, त्यही भयो अरे, त्यसकै रूप रहेछ होइन
त्यसैको एउटा रूप हो। जसरी अब यो सङ्घीय संरचनामा गयो र देश त्यसपछि आएर जुन एउटा गणतन्त्र सङ्घीय संरचनामा गयो, त्यसै अनुसार यो चाहिँ एउटा शिक्षक नेपाल शिक्षक महासङ्घको रूपमा चाहिँ यो सबै अट्ने थलोको रूपमा चाहिँ स्थापित भएर आएको।
आएको। भनेपछि नेपाल शिक्षक युनियन पहिले थियो है, त्यो कति सालमा स्थापना भयो र यो शिक्षक युनियन चाहिँ कति सालमा कन्भर्ट भएर महासङ्घ भयो?
यो चाहिँ तपाईँको चाहिँ त्यो प्रजातान्त्रिक अथवा बहुदलीय व्यवस्थासँग जोडिएको थियो उसमा भने यो चाहिँ यो तपाईँको यो गणतन्त्रको परिवर्तन सँगसँगै यो चाहिँ एउटा स्थापित भएको हो।
शिक्षक महासङ्घ। सामान्य रूपमा बुझ्नु पर्दाखेरि शिक्षक महासङ्घमा चाहिँ अहिले जुन विभिन्न राजनीतिक दलका भातृ संस्थाहरू छन्, नेपाल शिक्षक युनियन, शिक्षक सङ्घ, राष्ट्रिय कर्म के नेपाल अर्को एमाले निकट, कुन पार्टी निकटको विद्यार्थी शिक्षक सङ्गठनहरू चाहिँ यसमा आबद्ध छन्?
यो जति राष्ट्रिय पार्टीहरू छन् सबै पार्टीहरूको यो चाहिँ साझा फोरम हो। आफ्नो विचारसँग जोडिएकाहरू चाहिँ तपाईँको चाहिँ विभिन्न शिक्षक सङ्घ सङ्गठन वा संस्थाका रूपमा वा मञ्चका रूपमा र पेसाका हितका लागि उभिएका छन् र ती सबैलाई चाहिँ नेपाल शिक्षक महासङ्घले एउटा तपाईँको चाहिँ साझा थलो बनाएर त्यसबाट चाहिँ नेतृत्व गर्ने काम गर्दछ।
गर्नुभएको छ। गर्छ। तपाईँले भनिहाल्नुभयो शिक्षक युनियनसँग म पनि जानकार छु। तपाईँ यो अध्यक्ष भएको चाहिँ कति भयो उदयपुरमा? यो शिक्षक महासङ्घ उदयपुरको पहिलो अध्यक्ष को हो? तपाईँ कति अध्यक्ष र
म यस्तो यो चाहिँ के भने म चाहिँ एउटा यो भर्खरै तपाईँको चाहिँ एउटा भर्खरै अब स्थापित भएको हो अथवा म चाहिँ शिक्षक महासङ्घको अध्यक्षको रूपमा चाहिँ हाम्रो चाहिँ विभिन्न शिक्षकहरूको चाहिँ विभिन्न घटकहरू अथवा सङ्गठनहरू छन्, सङ्घहरू छन्। त्यसबाट चाहिँ हामी एउटा साझा समझदारी बनाएर विभिन्न त्यसमा शिक्षक महासङ्घसँग जोडेका पद र जिम्मेवारीहरूलाई हामीले त्यसलाई चाहिँ ग्रहण गर्छौँ, लिन्छौँ र त्यो एउटा साझा फोरम भएको कारणले म एउटा भर्खरै अब मलाई नेपाल शिक्षक महासङ्घको भागमा, उदय जिल्लाको भागमा महासङ्घको चाहिँ प्रतिनिधित्व, अध्यक्षको प्रतिनिधित्व चाहिँ गर्ने जिम्मेवारी भएको कारणले गर्दाखेरि मलाई यो 5-6 महिना अगाडि शिक्षकमा
भनेको तपाईँ अध्यक्ष हुनुभएको कति भयो? सङ्घको अध्यक्षको जिम्मेवारी दिनुभयो,
अध्यक्षको होइन, शिक्षक सङ्घले चाहिँ मलाई नेपाल शिक्षक महासङ्घको उदयपुर जिल्लाको तर्फबाट अध्यक्ष भाग परेको कारणले गर्दाखेरि म सङ्घको हातमा परेको कारणले मलाई प्रतिनिधित्व गर्नको लागि जिम्मेवारी दिएको।
तपाईँले जिम्मेवारी दिनु। अब तपाईँको कार्यकाल कति वर्ष, महिना वर्ष?
अब मेरो कार्यकाल 2.5 वर्ष।
हजुर, वर्ष, ल ठिक छ। त्यसो हो भने उदयपुर जिल्लाको शैक्षिक सवालमा कुरा गर्दाखेरि तपाईँहरू यो शिक्षक महासङ्घ आबद्ध उदयपुर जिल्लामा कस्ता कस्ता शिक्षकहरू कति सङ्ख्यामा हुन्छ, अलिकति प्रश्न पारिदिनु।
अब यो जति पनि शिक्षकहरू छौँ सबै अटेका छौँ। अलिक खालि के भने कि अघि मैले यो कुराहरू घुमाएर दोहोरा अथवा सिधा हिसाबले जे यसरी बुझे पनि स्पष्ट भनेको छु। विचारसँग फरक फरक विचार भएका शिक्षकहरू छौँ।
मैले भनेको समग्र उदयपुरमा शिक्षकहरू कति छन् त्यो भन्नुहोस्।
हामी लगभग 1600-1700को हाराहारीमा शिक्षकहरू छौँ।
सामुदायिक विद्यालयमा, यो निजी विद्यालयको त कुरै भएन, ठिक छ। त्यसो हो भने अलिकति आन्दोलन अहिले चलिरहेको छ, यहाँहरू 3 दिन चाहिँ लगातार सडक आन्दोलन हुन्छ। त्यता आउनुभन्दा अगाडि म तपाईँसँग कहाँ जान चाहन्छु भने, त्यसो भने तपाईँ एउटा शिक्षक, एउटा गुरु पनि हो, मेरो आदरणीय गुरु पनि हो, मलाई पनि तपाईँले शिक्षण गर्नुभएको पेसाले अहिले म यो पेसातिर लागेँ। त्यसो भने यहाँको शिक्षण अलिकति मैले पछाडि जाने, यहाँले शिक्षण कति सालमा सुरु गर्नुभएको त्यो कुरा जोडिएपछि म यता आउनेछु।
म 50 सालमा गरेको, मेरो अब 32औँ यो वसन्त, यो शिक्षण पेसाको 25औँ वसन्त पार हुँदैछ।
वर्ष रनिङ तपाईँ 50 सालमा हिँड्नुभएको, अब म आन्दोलनतिर आउँछु।
32औँ।
र हाल यहाँ तिरुगा माध्यमिक विद्यालयसँग कति सालदेखि जोडिनुहुन्छ?
म दुर्गा मावि गाईघाटमा मैले शिक्षण पेसा गरेको चाहिँ अथवा मैले चाहिँ 52 सालदेखि हो।
52 सालदेखि, 50 सालदेखि जोडिनु, 2 वर्ष बाहिर र 50 52 सालदेखि गर्नुभयो, अहिले 30 वर्ष रनिङमा हुन्छ, ठिक छ।
हजुर,
त्यसो हो भने अघि तपाईँले केही कुरा भन्दै थियो कि तपाईँहरूको आन्दोलन पनि सुन्ने 2028 सालको शिक्षा ऐन पनि भन्दै हुन्छ। त्यो कुरा आउनुभन्दा अगाडि चाहिँ अब उदयपुर जिल्लाकै हकमा कुरा गर्ने हो भने तपाईँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको एउटा 2023 सालमा स्थापना भएको विद्यालयको प्रधानाध्यापकको रूपमा पनि करिब 5-6 वर्ष भयो नेतृत्व दिनुभएको, अलिक बढी भयो, 10 वर्ष भयो नेतृत्व।
10 वर्ष हो।
तपाईँ अहिले निजामती कर्मचारीतिर जोड्ने हो भने चाहिँ उपसचिव सरहको अहिले द्वितीय श्रेणी मावि
मासी द्वितीय भन्छ, यता सो सरको तलब।
द्वितीय श्रेणी यता उपसचिव सर सो सर हुन्छ। त्यसो हो भने अहिले तपाईँहरूको देशभरिको 5 लाख शिक्षकहरू आन्दोलित हुनुहुन्छ।
हजुर,
अफकोर्स यो आन्दोलन के को लागि
यो आन्दोलन के का लागि भन्ने कुराहरू अब स्पष्ट छ। नेपाल शिक्षक महासङ्घले यसका लागि प्रत्यक्ष आह्वान गरेको छ र सूचनालाई पनि प्रवाह गरेको छ। यो आन्दोलन केन्द्र मेन केन्द्रित के हो भन्दाखेरि देशमा जहिले पनि व्यापक परिवर्तनहरू आए, त्यो परिवर्तनको पछाडि के थियो त भने जनकेन्द्रित र पेसागत हकितसँग जोडिएर आएको राजनीतिक रूपमा चाहिँ एउटा विश्वव्यापी रूपमा रहेको प्रजातान्त्रिक अभ्यासलाई नेपालले पनि स्वीकार गर्नुपर्छ र अवलोकन गर्नुपर्छ भन्ने राजनीतिक नेतृत्वको कारणले गर्दाखेरि सम्पूर्ण जनताहरूले सहयोग गरे, सम्पूर्ण पेसाकर्मीहरूले सहयोग गरे।
अवलम्बन गर्नुपर्छ?
त्यसमा विशेष भूमिका सधैँभरि शिक्षकहरूको रहँदै आएको छ।
शिक्षकको रह्यो।
र 2046 साल होस् या तपाईँको 2063 सालको आन्दोलन गणतन्त्र ल्याउनलाई होस्, 62-63कै होस्, यी सबै परिवर्तन भए र त्यही अनुसारको संविधान बन्यो, नियम बन्यो, कानुन बन्यो।
62-63को कुरा गरौँ,
अन्य पेसाकर्मीहरूको लागि पनि कानुन नियमहरू परिवर्तन आउँदै आए, सुविधाहरू परिवर्तन हुँदै आए। तर जसको महत्त्वपूर्ण भूमिका छ यो देश र समृद्धिको निर्माणका लागि, जसको यो देशमा सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका छ, त्यो शिक्षक चाहिँ 2028 सालको थोत्रो मकिएको ऐनमा बाँधिएर काम गर्नु परेको छ। जसले कारणले गर्दाखेरि न शिक्षा क्षेत्रले जुन तरिकाले यो शिक्षा अगाडि बढ्नुपर्ने हो न त्यो पनि बढ्न सकिरहेको छैनन्। शिक्षकले जुन किसिमले आफ्नो हक अधिकारहरू चाहिँ कानुनी रूपले पाउनुपर्ने हो त्यो पनि पाउन सकिरहेको छैन। र अहिले सङ्घीय गणतन्त्रमा देश जाँदाखेरि स्थानीय तहमा फरक फरक खालका शिक्षा ऐनहरू छन्, जुन अहिलेको पुरानो ऐनसँग, जुन हामी अहिले पुरानो ऐनसँग जुन जोडिरहेका छौँ हामी सङ्घीय ऐनसँग, त्योसँग पनि बाजिराख्ने, जुधिराख्ने, छिमेकी पालिकाले एउटा शिक्षा ऐन बनाउने, अर्को छिमेकी पालिकाले अर्को खालको शिक्षा ऐन बनाउने र सङ्घीय ऐन पनि नयाँ जारी नहुने, पुरानोसँग पनि तपाईँको चाहिँ बसेर काम गर्न नसकिने र यो ऐनहरू स्थानीय र सङ्घीय ऐनको बिचमा पनि एकदम दुई किसिमले भन्नुपर्दाखेरि एक किसिमले सङ्घीय ऐन लागू राष्ट्रमा बाँचिरहेको छ र त्योसँग विपरीत हुने स्थानीय शिक्षा ऐनहरू पनि हामीले चाहिँ गर्नुपर्ने।
अवलम्बन गर्नु
त्यसले गर्दाखेरि विद्यालयहरू, शिक्षकहरू र प्रहरू के भएको छ भने हामी चपेटामा पर्ने अवस्था सिर्जित भइरहेको छ। त्यसैको लागि हामीले यो परिवर्तन यो चाहिँ शिक्षकहरूले पनि गरेको कारणले हामीलाई पनि यो अहिलेको जुन शासन पद्धति छ, जहाँ सबै पेसाकर्मी हटाउन सकेका छन्, सबै खालका सेवा सुविधाहरू चाहिँ अहिलेको अवस्थामा सरकारले अन्य पेसाकर्मीलाई दिइरहेको छ, त्यो हक अधिकार र स्थापित गर्नको लागि हामीलाई नयाँ शिक्षा ऐनको आवश्यकता छ, जुन योभन्दा अगाडि एक वर्ष अगाडि भएको आन्दोलनमा सरकारले सम्झौता गरेको छ। र सरकारले एउटा विकासको मूल आधार शिक्षा भएको कारणले गर्दाखेरि यहाँ शिक्षकहरू विभिन्न उसमा अस्थायीको रूपमा र करारका रूपमा तपाईँका बाल विकास छन्, बाल विकासका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, तपाईँको रातका शिक्षक शिक्षिकाहरू हुन्छन्, 11-12 पढाउने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, जसको जो धेरै जनाहरू आफ्ना उमेर हदका कारणले रित्तो हात फर्किनु भएको छ। बुढेसकालको एउटा तपाईँको सरकारले राज्यले बुढेसकालमा सेवा गरे बापत उसलाई दिनुपर्ने सेवा सुविधा पनि दिन नसकिकन खाली हात निस्किनु परेको छ। र यस्ता धेरै शिक्षकहरू छन् जुन शिक्षकहरूलाई मूल धारमा ल्याएर उनीहरूको पेसालाई स्थायित्व गरेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्नेछ। यी कुराहरू पनि त्यो शिक्षा ऐनसँग जोडिएका छन्। अहिलेको शिक्षा ऐनले त्यो कुराहरूलाई कुनै किसिमको चाहिँ सम्बोधन नगर्ने भएको कारणले गर्दाखेरि त्यो शिक्षा ऐन अहिले हामीले यो मूलत यो परिवर्तन सङ्घीय गणतन्त्रसँग जोडिएको शिक्षा ऐन र यसमा सबै पेसाकर्मीहरू यो अहिलेको सङ्घीयतामा अडेको विभिन्न ऐन नियम कानुनहरू जोडिरहेको अवस्थामा शिक्षकहरू पनि एउटा तपाईँको चाहिँ अहिलेको गणतन्त्रसँग सङ्घीय संरचनासँग जोडिएको र सबै अट्ने सम्मान हुने र सबै शिक्षकहरू सुनिश्चितता हुने र विद्यालयको सुख र समृद्धिको, अभिभावकको सुख र समृद्धिको लागि एउटा समृद्ध देशलाई अगाडि बढाउनको लागि एउटा हामीलाई चाहिँ एउटा ठोस एउटा मार्गदर्शक भएको चाहिँ हामीलाई चाहिँ कानुन, शिक्षा कानुन चाहिएको छ, शिक्षा ऐन चाहिएको छ, जुन विधेयकको रूपमा डिस्कसन भइरहेको छ, छलफल भइरहेको छ, तर राज्य उदासीन भइरहेको छ।
शिक्षा।
सरकार अलिकति हामीप्रति सहानुभूति र प्रेम दर्शाउन सकिरहेको छैन, किनकि त्यसमा कुनै राजनीतिक कारणहरू विभिन्न कारणहरू हाम्रा आँखाले देख्दैनौँ। हामी सबै राजनीतिक आशा राख्ने शिक्षकहरू आज सडकमा छौँ।
ठिक छ। ल, तपाईँले भनिहाल्नु शिक्षा ऐन यो 53 वर्ष पुरानो शिक्षा नियमावलीले अहिले मुलुकको शिक्षा प्रणाली हाँकिरहेको छ, त्यो भनिहाल्नुभयो। त्यसो हो भने यो अहिलेको नयाँ यो जुन तपाईँहरूले भन्नुभयो एक वर्ष अगाडि यो चाहिँ सम्झौता भएको थियो र कार्यान्वयन गर्न पर्ने र कार्यान्वयन सरकारले गरेन, अहिले त अब यो अध्यादेशबाट पनि गर्न सक्ने भन्ने कुरा पनि आइरहेछ। सायद माननीय अशोक राई हुनुहुन्थ्यो होला त्यतिखेर मन्त्री होइन, उहाँकै पालामा चाहिँ यो गरेको र अहिले विद्या भट्टराई चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ। त्यो शिक्षा नियमावली लागू गर्नको लागि चाहिँ के अप्ठ्यारो छ सरकारलाई, के आर्थिक भार पर्छ या के छ? तपाईँ एउटा बौद्धिक शिक्षित व्यक्तित्व, एउटा लामो समय तपाईँले 32 वर्ष चाहिँ शिक्षा क्षेत्रमा काम गरिरहनु, के छ अप्ठ्यारो सरकारले त्यो चलाउन चाहिँ?
मूलत के अब यो राज्य नै सरकार नै शिक्षा र शिक्षकप्रति उदासीन देखिन्छ। तपाईँले हेर्नुभयो भने हिजो दोस्रो विश्वयुद्धमा ध्वस्त भएको जापानले शिक्षामा परिवर्तन गरेको कारणले गर्दा, शिक्षा पाठलाई प्राथमिकता राखेको कारणले गर्दाखेरि आज विश्वभरि चिनिएको छ, विकसित राष्ट्र, औद्योगिक राष्ट्रको रूपमा चिनिएको छ।
विकसित रोजगारी पाएको छ, दिएको छ
अनि प्रथम विश्वयुद्धसम्म नचिनिएको नदेखिएको अमेरिका, जसले शिक्षाको माध्यमबाट एउटा वैज्ञानिक र अनुसन्धान शिक्षा प्रणालीलाई अपनायो, जसले गर्दाखेरि आज विश्वको शक्तिशाली राष्ट्र हुँ भनेर आफूलाई उदयमान राष्ट्रको रूपमा, शक्तिशाली राष्ट्रको रूपमा, नेतृत्व राष्ट्रको रूपमा आफूलाई बुझ्छ र त्यो देशका नागरिकहरू र सभ्य समृद्ध आफूलाई ठान्छन् र विश्वभरिका बच्चाहरू विद्यार्थीहरूको पहिलो रोजाइको देश भएको छ।
मुलुक बन्न छ।
त्यसैले गर्दाखेरि शिक्षा एउटा तपाईँको चाहिँ मानवीय चेतनालाई उठाउने, जबसम्म मानवीय चेतना उठ्न सक्दैन, जबसम्म मानवीय चेतनाले तपाईँको एउटा खेल्ने ठाउँ पाउँदैन, तबसम्म जहाँ जुन देशमा एउटा देश निर्माण गर्न सक्ने जनशक्तिहरू पाउँदैन, तबसम्म त्यो राष्ट्र समृद्ध हुँदैन। त्यसैका लागि चाहिँ एउटा तपाईँको चाहिँ हामीलाई यो यसले कति आर्थिक भार गर्छ भन्ने कुरा भन्दाखेरि पनि राज्य वा शिक्षकले यो समृद्ध राष्ट्र निर्माणको लागि त्यो भार केही पनि होइन। यहाँ ठुल्ठुला यहाँ देशमा काण्डहरू छन्, ठुल्ठुला व्यापार व्यवसायहरूलाई छुट दिएको छ, विभिन्न किसिमका चुहावटहरू छन्। त्यो राजस्व त्यो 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 एउटा कुरामा माइनर जस्तो लाग्छ मलाई, एउटा यो आर्थिक भारको कुरा।
रोकथाम गर्नु चलाउन सक्ने
मेजर कुरा के हो भने यो नेताहरूको अथवा राज्य वा सरकारको एउटा शिक्षाप्रति हेर्ने दृष्टिकोण नै बलियो नभएको कारणले गर्दाखेरि अहिले पनि त आर्थिक भारका कुराहरू त जताततै विभिन्न क्षेत्रमा बाट चुहावट पनि भइरहेको छन् र विभिन्न कुराहरूबाट तपाईँको चाहिँ आर्थिक भार त बढ्दो क्रमै छ। अहिले पनि बढ्दै क्रममा आर्थिक भार छ। हाम्रो निर्यात शक्ति, निर्यात वस्तु वा सेवा त हामीसँग एकदम न्यून छ।
घटिछ, आयातै छ,
आयात गर्ने आयात नै बढी भइरहेको छ। त्यसले गर्दाखेरि अब हामी आज हामी आफ्नो कुरामा उभिन सकिरहेको छैनौँ उत्पादनको कुराहरूमा, र विभिन्न किसिमका पटक पटक सरकारहरू फेरिरहेको छ, त्यसमा निर्वाचनमा खर्च भइरहेको छ, साह्रो कुरा भइरहेको छ। यी राजनीतिक अस्थिरताहरू पनि रोक्ने हो भने त यो शिक्षकलाई लाग्ने भारको कुरा त यो गौण कुरा हो, गौण कुरा हो यो त।
सामान्य भयो, सामान्य भयो। ठिक छ, ठिक छ। त्यसो हो भने तपाईँले अघि भन्दै जस्तै गरेको जस्तै कुरा हो भने विश्वको कुरा, शिक्षाको कुरा पनि गऱ्यौँ, त्यहाँ रोजगारीको कुरा पनि गऱ्यौँ, गुणस्तर शिक्षाको कुरा पनि गऱ्यौँ। अहिले अध्ययनको लागि वार्षिक रूपमा होइन लाखौँ विद्यार्थी बाहिर पनि गएका छन्, लगानी बाहिरका छन् होइन। त्यसो हो भने त्यो गत वर्ष यही समय होला सायद तपाईँहरूले त्यो विधेयक र त्यो नीति नियम बनाएको थियो र जुन लागू गर्न सकेन सरकारले, त्यही बारे विरोधमा अहिले देशभरका 5 लाखभन्दा बढी शिक्षकहरू काठमाडौँ केन्द्रमा आउनुहुन्छ। ठ्याक्कै त्यो 2028 सालको शिक्षा नियमले परिवर्तन गरे गत वर्ष तपाईँहरूले एक वर्ष अगाडि गरेको सम्झौतामा चाहिँ ठ्याक्कै तपाईँले अहिले भनेको जस्तै अमेरिका के अरे अस्ट्रेलिया, अमेरिका, जापानकै जस्तो शिक्षा प्रणाली त्यहाँ नहोला, ठ्याक्कै त्यो त्यसमा चाहिँ के छ अलिकति प्रश्न पार्नु न। आम शिक्षकहरूले त बुझेका छन् त्यो बुझा भन्ने कुरा, तर सामान्य पब्लिकहरूले चाहिँ बुझ्नु पर्दा चाहिँ त्यो नियममा ठ्याक्कै के छ त बुदागत रूपमा एउटा सरस्वती भन्नुपर्दा?
अब मुख्य कुरा त पेसागत हकहितकै कुराहरू छन्, जोडिएको छन्।
पेसागत हकित भन्नाले त्यहाँ के के छ नि त?
जस्तै अब एउटा शिक्षक 26 वर्षसम्म 30 वर्षसम्म बढुवा हुँदैन, 30 वर्षसम्म बढुवा हुँदैन, एउटै पदमा बसेर एउटै श्रेणीमा बसेर बिदाई हुन्छ।
बढाउँदैन 26 वर्ष,
तर एउटा खरदार निजामती कर्मचारी एउटा खरदार भयो भने 5 वर्षमा उसको चाहिँ वृद्धि हुन्छ।
5 वर्षमा वृद्धि हुन्छ। त्यही खर्दालाई पढाउने शिक्षक, त्यही अधिकृतलाई पढाउने शिक्षक
त्यही शिक्षक त्यही निजामती एउटा खरदार रिटायर हुने बेला अधिकृत भएर रिटायर हुन्छ। तर एउटा प्राविधिक तृतीय श्रेणीको शिक्षकहरू हजारौँ शिक्षकहरू चाहिँ तृतीय श्रेणीबाट
उपसचिव हुन्छ, द्वितीय श्रेणी हुन सक्दैन,
विदाई भएका छन्। एउटा मावि टिचर तृतीय श्रेणीबाट विदाई भएको छ, एउटा निमावि टिचर तृतीय श्रेणीबाट विदाई भएको छ। त्यसले गर्दाखेरि एउटा तपाईँको निराशाजनक एउटा त्यही यो राज्यको सेवा गर्ने एउटा सेवक चाहिँ सेवा सुविधाबाट मा रहने, अनि अर्को चाहिँ सेवा सुविधाबाट त्यही उसलाई दिएको सेवा सुविधाबाट वञ्चित हुने एउटा शिक्षक पहाड दूर दराज गाउँमा मा बस्छ, तर एउटा त्यही सेवक चाहिँ सहर बजारमा सदरमुकाममा केन्द्रित भएर बस्छ।
विकट अप्ठ्यारोमा बाटोमा हुन्छ, गाई सदरमुकाम बसेर उसको बढाउ हुन्छ।
उसले सबै खालका टेलिफोन सञ्चारदेखि लिएर फ्युलदेखि लिएर सबै सेवा सुविधाहरू पाइरहेको हुन्छ। जबमा जमी हामीले हाम्रो पेसागत हकहितलाई बलियो बनाइदियो, हामीलाई टाइम, हामीलाई समयगत रूपमा बढुवा दियो।
त्यो भनेको तपाईँहरूले कति चाहिँ साल राख्नु भएको छ त?
अनि के भन्नुभयो,
त्यो अहिले जुन तपाईँले भन्नुभयो नि त, जस्तो एउटा सुब्बा खरदार चाहिँ 5 वर्षमा बढा भएर सुब्बा नायब सुब्बा हुन्छ, तर एउटा शिक्षक 26 वर्षमा बढा हुँदैन भन्नुपर्छ। अहिलेको नीतिमा के छ ठ्याक्कै तपाईँले भन्नु 28 सालकै नीतिले चलिरहेको छ भन्नुहुन्छ। अब तपाईँहरूले मागेको कुरा चाहिँ एउटा प्राचीन तृतीय शिक्षकको बढुवा चाहिँ कति वर्षमा माग्नु भएको त?
त्यो टाइम बाउन्डको कुरा उयो कमसेकम 5 वर्षदेखि 10 वर्षको बिचमा उसको बढिसक्नु।
चाहिँ बढाउनु पऱ्यो, स्वतः बढाउनु तपाईँहरूको माग एक नम्बर कुरा भयो। अब अरू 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 कुरा के छ? तपाईँहरूले अहिले नेपालको शिक्षाकर्ममा एउटै विद्यालयमा शिक्षण गर्नुहुन्छ या 70 थरीका शिक्षक पनि भन्नुहुन्छ, त्यो के के शिक्षक हो र
अब त्यसमा अब के छ भने सरकारले नै विभिन्न किसिमका शिक्षकहरूको पदीय कुराहरूलाई सिर्जना गरेर शिक्षक नियुक्ति गरेको छ। बाल विकास भनेको छ, तपाईँको चाहिँ राहत भनेको छ, अनि तपाईँको सङ्घीय अनुदान भनेको छ, अस्थायी करारहरू भनेको छ, त्यसपछि आएर 11-12 का शिक्षकहरू भनेको छ।
राहत, सङ्घीय अनुदान, निजी भनेको
अब यी सबै शिक्षकहरू अहिलेसम्म दारी जुङ्गा फुलाइसके, दाँत झरिसक्यो, कतिजना बिदाई भइसक्यो, कोही काम गर्दैछन्, तिनीहरूको कुनै एउटा
अन्य विकल्प पेसा पनि छैन, सिप पनि छैन, शिक्षा पढाउनु बाहेक।
विकल्प पेसा पनि छैन, जान सक्ने ठाउँ पनि छैन, अब अन्य कुराहरू अन्य पेसामा अपनाउन सक्ने ठाउँ पनि छैन। ती मानिसहरू, ती जनशक्तिहरू, ती गुरुहरूको सम्मानका लागि तपाईँको ती सबै अट्न सक्नु पर्यो, उनीहरूको स्थायित्व सरकारले लिन सक्नु पर्यो र त्यो वातावरण सिर्जना गर्न सक्नु पर्यो।
त्यो भनेको चाहिँ के छ त तपाईँहरूको त्यो होला नि त, त्यो सम्झौतामा चाहिँ कस्तो चाहिँ त्यहाँ खाका बन्यो
ती शिक्षक साथीहरूलाई एउटा सहजीकरणको वातावरण तयार गरेर, सहज वातावरण तयार गरेर उनीहरूलाई अवसर दिनु पर्यो, स्थायित्वको लागि अवसर दिनु पर्यो र त्यो अवसरबाट वञ्चित भएका साथीहरूलाई सेवा सुविधा दिएर बिदाई दिनु पर्यो, जसले बुढेसकालमा तपाईँको दबाई खाएर बस्न सकोस्, बुढेसकालमा आफू आफ्नो लागि उपचारको एउटा आधार बनाउन सकोस्, ती कुराहरू छन्।
गोल्डन ह्यान्डसेक दिनु पर्यो,
र त्यति मात्र होइन, अब यो विद्यालयको समृद्धिका लागि विद्यार्थी अभिभावकले सामुदायिक विद्यालयलाई कसरी एउटा दृष्टिकोण बदल्न सक्छ भन्ने कुराहरूको खाका पनि त्यसमा रहेको छ, होइन।
हेर्ने दृष्टिकोण
तसर्थ यो समग्र के हो भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन नारा छ, त्यो नारासँगै जोडिएको एउटा पेसागत हकितसँग जोडिएको जुन एउटा पेसाकर्मी जबसम्म ऊ एउटा खुसी हुन सक्दैन, जबसम्म एउटा पेसाकर्मी एउटा आफ्नो भविष्यप्रति सुखी हुन सक्दैन, कसरी देशको यो नेपालको समृद्ध र सुखी नेपालीको सपना पुर्याउन सक्छ?
यो कुरा गरे हुन्छ, ठिक छ। त्यसो हो भने तपाईँले अघि भन्दै गर्नुभयो व्यक्तिगत शिक्षकको हकधिकारको कुरा, बढुवाको कुरा त गरिहाल्नुभयो, अघि भन्ने भयो शिक्षा सामुदायिक विद्यालय हेर्ने नजरको पनि त्यसमा बुँदा छ भन्नुभयो, यो कुरा भनिहाल्नु। त्यसो भने तपाईँहरू एउटा स्थायी शिक्षकहरूले त यो समस्या छ भने यी बाहेक तपाईँले अघि भन्नुभयो बाल विकासको शिक्षकको कुरा अहिले 7,000 15,000 पढाइरहेका छन्, राहतको कुरा गर्नुभएको छ, अनुदानको कुरा हुन्छ, सङ्घीय माविको कुरा हुन्छ, ती शिक्षकहरूको झन् समस्या होला नि त। त्यस्तो समस्यालाई चाहिँ तपाईँहरूले एउटै सोलो डोलोमै के अरे समेट्न खोज्नु भएको कि के फरक फरक छ
होइन, अब हाम्रो जुन अब सम्झौता छ, यो विधेयक चाहिँ निर्माण यसरी हुनुपर्छ भन्ने कुरामा, त्यो कुरामा सबै साथीहरू अट्नु हुनु भएको छ।
त्यो सम्झौता चाहिँ मैले
एउटा मधुर अनुहार लिएर, निनाउरो अनुहार लिएर शिक्षक कक्षा कोठामा बसिराख्दाखेरि त्यो बालबालिका र त्यो को भविष्य निर्माण गर्ने ती व्यक्तिहरू खुसी नहुँदाखेरि त्यसले गर्ने असर समग्रमा एउटा तपाईँको चाहिँ एउटा शिक्षकको लागि मात्र होइन, समग्र राष्ट्रलाई असर गर्छ। र त्यसैले गर्दाखेरि एउटा पेसागत सुनिश्चितता को खोजी गर्नु हामी सबै शिक्षकहरूको दायित्व र धर्म पनि भएको धर्म पनि हो। त्यसका लागि यो अहिलेको आन्दोलनको लडाइँ एउटा मुख्य पाटोभित्र एउटा यो पनि हो।
यो पनि हो। ल ठिक छ। त्यसो हो भने अब तपाईँले भनिहाल्नुभयो लामो समय शिक्षक सेवा खुलेन, बन्द भयो, केही समयदेखि खुलेका छन्, अहिले नयाँ होइन योग्य शिक्षकहरू पनि आउनु भएको छ। अब फेरि लोक शिक्षक सेवा आयोग के अरे पास गरेर आउने मान्छे मात्रै योग्य भन्नु पनि मैले भन्न खोजेको होइन। वर्षौँदेखि आफ्नो ऊर्जाशील समय खर्च गरेर पढाइरहेका शिक्षकहरू पनि योग्य हुन्, उहाँहरूले पनि अहिले विद्यालयहरू धानिरहेछन्। त्यसो भने यो खालको सिस्टमले जुन शिक्षक सेवा खुलाउँछन् र जो कार्यरत रहन्छ उनीहरूलाई चाहिँ विस्थापित हुनुपर्ने अहिले पनि समस्या विकराल छ। अहिले भर्खरै केही शिक्षकहरू नयाँ नियुक्ति हुनुभएको छ, पुरानोलाई विस्थापित गर्नुभएको छ। यसमा चाहिँ तपाईँहरूले भनेको के छ, त्यो जसले उनीहरूलाई चाहिँ शिक्षक सेवा जसले लामो समय वर्षौँ 15 वर्ष 20 वर्ष पढाइरहेको छ उहाँहरूले शिक्षक सेवा पास गर्न सक्ने उहाँहरूको त्यो क्यापेसिटी कसैको छन् कसैको सक्दैनन्, यसलाई चाहिँ कसरी समेट्ने भन्ने त्यो बुँदामा समेट्नु भएको छ?
मूलत के कुरा भन्दाखेरि लामो समयदेखि शिक्षक दरबन्दीहरू थपिन सकेको छैन।
थिएन,
त्यसले सामुदायिक विद्यालयले अभावपूर्ण तरिकाले शिक्षण गरिराख्नुपर्ने, सेवा गरिराख्नुपर्ने अवस्था छ। प्राथमिक तहका शिक्षकहरूलाई उसको योग्यता क्षमता हेरेर मावि तहमा पनि प्रयोग गरिराख्नुपर्ने अवस्था छ।
पढाइरहेको छ,
र दरबन्दी थप सिर्जना हुन सक्नु एउटा ठुलो चुनौती र समस्या छ सामुदायिक विद्यालयमा। अनि दोस्रो कुरो तपाईँले जुन कुरा जोड्नुभयो, अब शिक्षक सेवा आयोग त निरन्तर रूपमा खुलिरहेको छ, तर पुराना शिक्षक साथीहरू पनि विस्थापित हुने अवस्था छ भन्दाखेरि अब जतिखेर उसको त्यो राज्यले नै उसलाई चाहिँ अस्थायी बनाउनु थियो, त्यतिखेर नै शिक्षक सेवा आयोगलाई बलियो बनाएर शिक्षक स्थायी सेवा प्रदान गर्ने शिक्षकहरूको विज्ञापन गर्नु पर्थ्यो।
बाध्य बनायो
अब अभावमा राज्यले चाहिँ खोजी गरेर लग्यो, उसको समय उसको चाहिँ ऊर्जा त्यहाँ खर्च भयो।
लग्यो,
अब त्यसले गर्दाखेरि लामो अन्तरालमा भर्खर जागिर खान्छु भनेर अथवा म सेवा गर्छु, शिक्षण पेसाप्रति लाग्छु भनेर आएका भर्खरका ऊर्जावान
आयो खुलायो, शिक्षकहरू, नयाँ शिक्षकहरू
नव आगन्तुक पेसामा जाने व्यक्तिहरूसँग एउटा आफ्नो पेसामा निरन्तर रूपमा लागेर आफ्नो बौद्धिक खर्च गरिरहेको व्यक्तिसँग तुलनात्मक रूपमा अब प्रतिस्पर्धा गर्नु अलिकति काहीँ न काहीँ त्यो असहज नै देखिन्छ।
व्यक्तिसँग प्रतिस्पर्धा
तसर्थ के देखिन्छ त भन्दाखेरि ती साथीहरू विस्थापित भइराख्दाखेरि एउटा दुःख र लाग्दो एउटा कुरा हो र उसको श्रमप्रतिको पनि राज्यले सम्मान गरेको देखिँदैन।
काम लागिन्जेल चलायो, त्यस पछाडि आउट गर्यो, त्यो खालको छ। त्यसो पनि तपाईँहरूको भनाइ चाहिँ भनेको ती खालका शिक्षकहरू जस्तै अहिले तपाईँले भन्दै त 11 या 17 खालको शिक्षक हुन्छ, ती साथीहरूलाई चाहिँ तपाईँहरूको भनाइ अनुसार चाहिँ नयाँ फ्रेसमा भन्दा आन्तरिक रूपमा खुलाउनु पऱ्यो र उनीहरूलाई प्रतिस्पर्धा गरेर नियुक्ति गर्नुपर्छ भन्नु खोजेको हो, त्यही छ त्यसमा है।
मुख्य कुरा के भने ती साथीहरू रित्तो हात भएर विस्थापित हुनु अप्ठ्यारो विषय हो। पहिलो कुरो उनीहरूको स्थायित्वको कुरा राज्यले सुनिश्चित गर्नुपर्छ र त्यसका लागि विधि र प्रक्रिया के अपनाउनु पर्ने हो त्यो बन्नु त्यो चाहिँ राज्यले गर्नुपर्छ। किन र
त्यो तपाईँहरूको गत वर्षको सम्झौतामा छ,
उहाँहरूको स्थायित्वको कुराहरू त्यहाँ जोडिएका छन्।
जोडिएको छ। ल ठिक छ। त्यसो भए देशभर अघि तपाईँले भनिहाल्नु उदयपुर जिल्लाको सामुदायिक विद्यालयहरूमा 1700 शिक्षक छ भन्नुभयो। त्यसो भए देशभरि अहिले शिक्षकहरू कति छन् र यो खालको समस्या भएको शिक्षकहरू चाहिँ कति छन्? जस्तो स्थायी बाहेक अन्य जुन तपाईँहरूले 11 खालको पनि भन्नुहुन्छ, कति 17 खालको, त्यो शिक्षकहरूको समस्या कति छन्
अब तपाईँ नै नजरअन्दाज गर्नुहोस् न, सरकारले 11-12 चलाउनु दिएको छ, आजसम्म एउटै स्थायी शिक्षक पठाउन सकेका छैन 11-12 को, होइन? अब तपाईँले भनिराख्नु भएको छ 5 लाख शिक्षकहरू भनिराख्नु भएको छ, त्यसमा तपाईँको जुन पुरानो दरबन्दी हो दरबन्दीभन्दा कुनै स्थायी रूपमा चाहिँ दरबन्दी स्थायी दरबन्दी सिर्जना गर्न थप्न सरकारले सकिरहेको छैन भने तपाईँले यसलाई बुझ्नुभयो भने त काली लाग्दछ।
आन्दोलनमा
हेर्नुहोस् तपाईँको अहिले तपाईँको स्थायी शिक्षकहरूभन्दा करार यो सङ्घीय उसबाट जोडिएका राहतबाट जोडिएका शिक्षकहरूले विद्यालय थामिदिएका छन्। आन्तरिक स्रोतबाट खाएका कतिपय विद्यालयले आन्तरिक स्रोतबाट निजीमा राखेर गरिरहेको अवस्था छ।
निजीमा
तपाईँ त्यो लाई हेर्नुभयो भने तपाईँ एउटा डरलाग्दो तपाईँले चाहिँ विद्यालय शिक्षा कसरी चलिरहेको छ अथवा यो विद्यालय कसरी चलिरहेको छ र यस्ता राज्यले नहेरेर शिक्षकहरूप्रति कसरी गैर जिम्मेवार भइरहेको छ भनेर तपाईँले हेर्नुभयो भने तपाईँ आफै तर्सिनुहुन्छ।
त्यस्तो समस्या। ठिक छ, हामी कुराकानीको मध्यम भागतिर आएको छौँ। त्यसो भए तपाईँले आफ्नो स्थायी शिक्षकहरूले पनि आफ्नो सेवा वृद्धिको लागि अधिकारको निम्ति लडिराख्नु भएको छ। अनि तपाईँहरूले भन्दै गरेको 11 किसिमको होइन कि 17 किसिमको शिक्षकहरू भन्नुभएको छ नि, उहाँहरूको नियुक्तिमा चाहिँ तपाईँहरूलाई आरोप के छ भने विद्यालय व्यवस्थापन समितिले, शिक्षा समितिले आफ्नो मान्छेहरूलाई भर्ना गर्ने र उनीहरूलाई स्थायी बनाउन अहिले आन्दोलन गरेको छ। त्यसलाई चाहिँ तपाईँहरू कसरी चिर्न जानुहुन्छ? त्यो विद्यालय निजीको नियुक्ति गर्ने बेला, राहतको नियुक्ति गर्ने बेला पारदर्शी रूपमा शिक्षक नियुक्ति भएका छन् त, त्यसलाई तपाईँहरू के कसरी भनेर क्लियर गर्न चाहनुहुन्छ?
अब त्यहाँ एउटा प्रको विद्यालय विज्ञान समितिको मात्रै भूमिका हुँदैन। परीक्षा लिने ठाउँ भनेको चाहिँ इकाइले लिन्छ, पहिले शिक्षा कार्यालय भनेको अहिले चाहिँ पालिका पालिकाले पनि लिने गरेका छन्, शिक्षा शाखामा रहने गरेका छन्। त्यहाँ विद्यालय विज्ञान समितिले खाली भएको दरबन्दीमा विज्ञापन गर्ने भनेर अनुमति माग्ने एउटा निर्णय मात्रै गर्छ र शिक्षक समिति को निर्माण गर्छ र त्यो त्यहाँ चाहिँ त्यसलाई हेर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने काम इकाइ प्रमुख लगायत अहिले पालिका स्तरमा भएको शिक्षा शाखा पालिकामा भए पनि पालिका स्तरीयको शिक्षा शाखा प्रमुख त्यहाँका कर्मचारीहरू चाहिँ त्यहाँ रहनुहुने हुन्छ र त्यहाँ कोडिङ डिकोडिङ हुन्छ र त्यसको आधारमा चाहिँ के शिक्षक नियुक्तिहरू लिइन्छ।
प्रमुख स्थानीय सरकारको शिक्षक नियुक्ति हुन्छ,
यसमा कुनै विद्यालय व्यवस्थापन समिति, कुनै प्रहको एकल दृष्टिकोण, एकल विचारबाट त्यो हुने कुरा हुँदैन।
नियुक्ति हुँदैन।
र अर्को कुरो तपाईँलाई के भन्छु भने अहिले सामाजिक सञ्जाल, सोसियल मिडिया र एउटा यो चेतना को एउटा चाहिँ बढ्दो क्रमको कारणले गर्दाखेरि अब मलाई लाग्छ यी कुराहरू न्यूनीकरण हुँदै गएका छन् होला।
ल ठिक छ, जनचेतना
त्यो कुरा सोचे जस्तो भने जस्तो सबै सजिलो तरिकाले त्यसरी नहुन सक्छ।
नहुन सक्छ। ल ठिक छ, कुराकानी मध्येमा आएको छु। त्यसो भने तपाईँहरू आफ्नो अधिकारको लागि आन्दोलनमा आउनुभयो, जायज पनि हो, आफ्नो आफूले काम गरेको वर्षौँसम्म समय दिनुभएको छ, आन्दोलन गर्नुभएको छ।
तपाईँहरू सामुदायिक विद्यालयका शिक्षकहरू, म पनि सामुदायिक विद्यालय पढाएको, तपाईँहरू पनि सामुदायिक विद्यालयमा पढाउनु भएको, तपाईँहरू आफैले 2028 सालमा पढेको शिक्षा नियमावली त्यही पढेकोले तपाईँहरू आफूले अहिले जे पढाइरहनुहुन्छ त्यो पढाउनु तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब हामी त के भने एउटा सम्भाग हौँ, होइन, हामी एउटा पुल हौँ, अभिभावकका, विद्यार्थीको र राज्यका पुल हौँ।
हजुर।
जुन त्यो पुल चाहिँ एउटा शिक्षाले दिएको एउटा निर्देशित कुराहरूबाट हामी त्यहाँ उभिएका हुन्छौँ। अहिलेको विद्यार्थीहरू, अहिलेका युवाहरू हामीले पढेको र पढाएको अवस्थाभन्दा फरक खालका छन्। अझ ज्ञानको विस्फोटन व्यापक भएको छ। सूचना प्रविधि र फरक खालका सोच दृष्टिकोणहरू चाहिँ भइरहेको कारणले गर्दाखेरि अब
तपाईँहरू आफैले शिक्षण गरेको अहिले पाठ्य पुस्तक होइन पाठ्यक्रममा पनि असन्तुष्ट हुन्छ नि,
पूर्ण असन्तुष्टि त्यसलाई भन्न मिलेन, तर समय अनुकूल चाहिँ अहिले कस्तो शिक्षा चाहिरहेका छन् अहिलेका बच्चाहरूले, विद्यार्थीहरूले, त्यो अनुकूल चाहिँ समय अनुकूल पाठ्यक्रमहरू परिवर्तन हुँदै त्यो शिक्षा यस्तो हुनु पर्यो।
नभनौँ,
अहिलेको बच्चाहरू के चाहन्छन् भने पढ्न चाहन्छन्, बिहानभरि पढ्न चाहन्छन्, साँझ परेपछि काम गर्न चाहन्छन्, उनीहरू कमाउँदै पढ्दै गर्न चाहन्छन् अहिलेको बच्चाहरू।
कमाउँदै पढ्दै
अनि अर्को कुरो, उनीहरू वैदिक स्वतन्त्रताहरू अलिक बढी खोज्छन्। अहिलेका प्रविधिसँग जोडेका शिक्षाहरू खोजिरहेका छन् उनीहरू। विश्व बजारमा बिक्री हुने तपाईँको शिक्षा खोजिरहेका छन् उनीहरू। अहिलेको शिक्षाले उनीहरू शिक्षाका लागि र शिक्षा हातमा एउटा सर्टिफिकेट मात्र भएर भोलि बेरोजगार हुने शिक्षा, बेरोजगार उत्पादन गर्ने, बेरोजगारी उत्पादन गर्ने शिक्षा खोजिरहेका छैनन् कि उनीहरूले तपाईँको चाहिँ बजारमा साँझमा हुन्छ कि साँझमा पढ्छ भने पढाइ हुन्छ, ऊ पढ्छ भने बिहान काम गर्न सक्ने, बिहान पढ्छ भने साँझमा पढ्न सक्ने, घन्टाले हुन्छ कि हप्ताले, हप्तामा दुई तिन घन्टा घन्टा हिसाबले खटेर हुन्छ कि हप्तामा 4 दिन खटेर हुन्छ, उनीहरू के गर्न चाहन्छन्, आफ्नो हात कमाउन चाहन्छन्।
कमाउन चाहन्छन्,
र अहिलेको शिक्षा भनेको कस्तो हुनु पर्यो भन्दाखेरि त्यो शिक्षाले विद्यार्थीलाई ज्ञान पनि दिनु पर्यो र त्यो ज्ञानले बजारमा उसलाई दाम पनि दिनु पर्यो।
आय आर्जन पनि हुनु पऱ्यो।
त्यो दामका लागि बजारमा उसको सर्टिफिकेट, उसका बिक्री हुने काम पनि दिनु पर्यो। तसर्थ
त्यो तपाईँहरूको सम्झौतामा गत वर्ष जुन सम्झौता गर्नुभएको छ त्यसमा यो खालको कुरा छ त?
समग्रमा अहिलेको जुन शिक्षा छ यो शिक्षाले चाहिँ थाम्न सक्दैन। त्यसैका लागि सबैभन्दा पहिलो कुरा त्यो पेसामा छिर्ने मान्छे तपाईँको सन्तुष्ट हुनु पर्यो। त्यसपछि शिक्षामा भएका कमी कमजोरीहरूलाई आमूल परिवर्तन गरेर लैजानु पर्यो, जसले गर्दाखेरि एउटा सिङ्गो सामुदायिक विद्यालयको शिक्षा उठ्न सक्ने, जुन विद्यालयमा पढेका विद्यार्थीहरू भोलि काम पाउन सक्ने, रोजगार पाउन सक्ने, काम दाम र नाम कमाउन सक्ने खालकोसँग जोडिने शिक्षाको खोजीमा सम्पूर्ण शिक्षक छौँ र सम्पूर्ण पेसागत सङ्घ संस्थाहरू छन् र नेपाल शिक्षक महासङ्घ पनि यसैको लागि जोडिएको छ।
यसमा लाग्यो जोडेको छ। ल ठिक छ। त्यसो हो भने अब तपाईँहरूले आफ्नो अधिकारको लागि, आफ्नो होइन हक अधिकारका लागि, आफ्नो वृद्धि विकासको निम्ति आन्दोलन त गरिराख्नु भएको छ। सामुदायिक विद्यालयमा शिक्षण गर्ने शिक्षकहरूले, प्राध्यापकहरूले चाहिँ सामुदायिक विद्यालयको शिक्षा गुणस्तर उकास्नको निम्ति होइन विद्यालयको गुणस्तर उकास्नको लागि, सक्षम विद्यार्थी उकास्नको लागि चाहिँ आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
के भन्नुभयो त?
तपाईँहरू आफ्नो हक अधिकारको निम्ति, बढुवाको निम्ति, आफ्नो अधिकार सुनिश्चितको लागि, शिक्षकहरूको लागि होइन आन्दोलन गर्नु काठमाडौँ आउनुभयो। तर सामुदायिक विद्यालयको शिक्षा गुणस्तर उकास्नको लागि त्यो विद्यालयको शिक्षा जुन निजी विद्यालयले टपिरहेको छ भन्छ, तर सामुदायिक रूपमा हेर्दा आफ्नै कुरोमा छ, सामुदायिक विद्यालयको गुणस्तर उकास्नको लागि चाहिँ तपाईँहरू कति चिन्तित हुन्छ त?
अब हामी चिन्तित नभएको भए तपाईँ सामुदायिक विद्यालयको बढी उत्पादन भएका जनशक्तिले यो देश हाँकिरहेको अवस्था छ र हामीलाई दोष देखाउन दोषी आँखाले मात्रै दोष देखाएर भएन। सामुदायिक विद्यालयमा तपाईँको एउटा सीमित निश्चित एउटा स्रोत साधनबाट तपाईँको चाहिँ विद्यालय सञ्चालन गर्नुपर्दछ। सरकारले हामीलाई 30,000 भनेर वार्षिक मसलन्द दिन्छ, तर एउटा निजी अथवा कम्पनीबाट चलेका फाइदाका लागि जन्मिएका विद्यालयहरू उनीहरू विद्यालयको हकित र विद्यालयलाई अगाडि बढाउनको लागि हामी जस्तो सीमित स्रोत साधन र सीमा बाँधिएका हुँदैनन्। यद्यपि सामुदायिक विद्यालयका शिक्षकहरू अहिले तपाईँ हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, विभिन्न देशभरिका विद्यालयहरू छन्, उपत्यकाभित्र पनि धेरै सामुदायिक विद्यालयहरू छन् जसले अहिले सबै विद्यार्थीहरूलाई आकर्षित गरिरहेको छ। र निश्चित सीमित स्रोत साधनभित्र बसेर निश्चित तपाईँको एउटा तपाईँको क्षेत्रभित्र रहेर तपाईँको जुन कोसिस गरिएको छ त्यो कोसिसले सामुदायिक विद्यालयलाई पछाडि होइन अगाडि बस्ने हौसला मिलेको छ। अहिले संहिताको संरचनाको कारणले गर्दाखेरि विद्यालयहरू स्थानीय सरकारमा गएको छ। स्थानीय सरकारभित्र पनि अझै नजिकको वडा सरकारसँग छ, वडा सरकारभित्र पनि नजिकको वडा सदस्यहरू छन् जसले अहिले विद्यालयलाई तपाईँको चाहिँ एक किसिमले सामुदायिक विद्यालयलाई हेर्ने एउटा तपाईँको त्यसलाई निहाल्ने र त्यसलाई अनुगमन गर्ने कामहरू गरिरहेका छन्, जसले गर्दाखेरि अब स्वयं शिक्षकहरू पनि सामुदायिक विद्यालयप्रति आफ जुन विद्यालयबाट आफ्नो सम्पूर्ण कुराहरू चाहिँ जीवनका सम्पूर्ण कुराहरू र आर्थिक पाटोदेखि लिएर समाजकासँग जोडेका कुरादेखि लिएर सम्मानदेखि लिएर जोडिएको कारणले गर्दाखेरि दिनरात चिन्तित छन्, त्यही अनुसार अगाडि बढिरहेका छन्। तर यी सबै कुरा शिक्षकको एकल प्रयासबाट हुँदैन, राज्य पनि त्यसका लागि चिन्तित हुनुपर्छ, त्यस्ता खालका नीति नियमहरू ल्याउनुपर्छ र तपाईँको चाहिँ त्यसका लागि आर्थिक बजेटहरू निर्माण गर्दाखेरि खुलेर यो पहिले मानवीय चेतनासँग जोडिएको शिक्षालाई प्राथमिकता दिनुपर्दछ। आज मैले अघि तपाईँलाई नाम लिएँ, तपाईँको त्यसपछि अझै नाम लिन्छु, चाइना, उत्तर दक्षिण कोरियाहरू त्यतिकै अगाडि बढेका होइनन्, उनीहरूले तपाईँको शिक्षामा प्रशस्तै लगानी गरेका छन् होइन, जसले कारणले गर्दाखेरि छोटो समयमा कोरिया अगाडि बढेको छ। आज आर्थिक समृद्धि र ज्ञान र विज्ञान र प्रविधिसँग केन्द्रित भएर तपाईँ चाइना विश्वलाई अहिले हल्लाइरहेको छ। त्यसमा शिक्षामा बढी जोड दिएको छ र जबसम्म मानवीय चेतनाको विकास हुन सक्दैन, त्यो चेतना विकास नहुन्जेलसम्म हामीले गरेका सामान्य विकासका कुराहरू, भौतिक विकासका कुराहरू, अन्य क्षेत्रका विकासका कुराहरूको कुनै अर्थ रहँदैन।
रहँदैन। ठिक छ। त्यसो हो भने अब सामुदायिक विद्यालयको कुरा गर्दाखेरि यहाँले अघि भनिहाल्नुभयो, सामुदायिक विद्यालय वास्तवमा राष्ट्रमा शिक्षा स्वास्थ्य निःशुल्क भन्छन्, तर नेपालमा शिक्षामा व्यापारीकरण भइरहेछ। कतिखेर चाहिँ राष्ट्रमा समाजमा निजी विद्यालयहरू आवश्यक पर्छ? तपाईँहरू थेग्न सक्नुहुन्न,
अब अहिले यो निजी विद्यालय र सामुदायिक विद्यालयको नै तपाईँको चाहिँ निजी लगानी गर्न सक्नेलाई पनि शिक्षालय खोल्न अनुमति दिएको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि र त्यो सामुदायिक विद्यालय र निजी विद्यालयको बिचमा तपाईँको कुनै द्वन्द्व पनि छैन, किनकि त्यसलाई एउटा नियम कानुनले एउटा उसलाई मार्ग प्रशस्त गरेको छ र उसलाई निश्चित नियम कानुनले बाँधेको पनि छ।
नीति नै त्यस्तो छ।
हामीलाई सरकारी र सामुदायिक विद्यालय भनौँ वा सरकारी विद्यालय भनौँ, हामीलाई पनि सरकारको नीति निर्देशन कानुनले बाँधेको छ। तर यहाँ सामुदायिक विद्यालयले मात्रै अहिले विद्यार्थीको भार थाम्न सक्ने अवस्था छैन। निजी विद्यालयले को आवश्यकता रहन्छ। तर यहाँ के भन्दाखेरि तपाईँको जुन एउटा निजी विद्यालय वा कम्पनी विद्यालय अथवा संस्थागत विद्यालय र सामुदायिक बिचमा जुन एउटा खाडल छ, त्यो विद्यार्थीको उपस्थितिको खाडल, अभिभावकको हेर्ने दृष्टिकोणको खाडल र यो राज्यका तपाईँका चाहिँ जिम्मेवार र एउटा तपाईँको चाहिँ विभिन्न नेतृत्वमा रहेका मान्छेहरूको निजी विद्यालय हेर्ने र लगानी गर्ने अनि संरक्षण गर्ने जुन एउटा नीति, जुन एउटा व्यवहारिक रूपमा जुन देखिएको छ, त्यसले गर्दाखेरि सामुदायिक विद्यालय एउटा तपाईँको विश्वमा राज्यको पनि विद्यालय हुनुपर्छ है भनेर उभिरहेको त कहीँ छैन राज्य।
आफ्नै लगानी
तर यदि यो राज्यको विद्यालय हो, सरकारको विद्यालय हो भने सामुदायिक विद्यालयको लगानी बढाउनुपर्छ, त्यो तलब भत्तामा मात्र होइन। अब सरकारले विभिन्न विश्वका विभिन्न सहयोगी दाताहरूसँग पनि गरिरहेको छ, तर त्यो पर्याप्त रूपमा छैन। तर सरकारले लगानी को रूपमा तपाईँको चाहिँ अगाडि बढाएको कुराहरू त्यति पूर्ण छैन। त्यसैले गर्दाखेरि यसलाई मानवीय लगानीसँग जोडेर बालबालिकासँग यसलाई जोडेर अभिभावकसँग जोडेर, राज्यसँग जोडेर, देशसँग जोडेर यो अगाडि राज्यलाई यो सरकारले त्यसलाई एउटा सोचेर एउटा 1000 वर्षमा यो देश अगाडि बढ्दाखेरि यो देशको शिक्षा कति माथिको उचाइसम्म हुनुपर्छ भनेर सोच्नु आवश्यक छ। होइन भने सबैभन्दा बढी नियम कानुनहरू अथवा नीतिगत कुराहरूमा विशेष गरेर ऐन नियम कानुनहरू ठोस रूपमा नआउने अनि नीतिगत कुराहरू चाहिँ सबैभन्दा छिटछिटो परिवर्तन कायम हुन्छ भने त्यो शिक्षामा भइरहेको छ। को मन्त्री आउँछ, को सचिव आउँछ, होइन, अनि कस्तो सरकार आउँछ, अनि उसले चाहिँ शिक्षामा चाहिँ छिटछिटो नीतिगत कुरा चाहिँ परिवर्तन गर्ने र ऐन कानुनहरू चाहिँ ठोस ऐन कानुनहरू चाहिँ यथास्थितिमा राख्ने।
भएको छ, ठिक छ। भएको हुनाले यो छ। हामी कुरा गरेर अन्त्यमा छौँ। जस्तो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा यहाँ जन्मिनुभयो, ती हुर्किनुभयो, बढ्नुभयो। यहाँले 2023 सालमा उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा स्थापना भएको तिरुवा माध्यमिक विद्यालय पढ्नुभयो र त्यही विद्यालयबाट 2052 सालदेखि लगातार शिक्षण गरिराख्नु भएको छ र यहाँले 2071 सालमा सो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी लिनुभयो। अहिले ग्रामीण भेगमा, उदयपुर जिल्लाको ग्रामीण भेगमा विद्यालयहरू विद्यार्थी नभएको हुनाले बन्द हुने अवस्थामा छ। एउटा विद्यालयमा 11जना विद्यार्थी, 5जना शिक्षक भन्ने अवस्था छ। तर तपाईँ तिरुगा माध्यमिक विद्यालय जुन उदयपुर जिल्लाको सदरमुकाम गाईघाट भयो र पछिल्लो समय एक नम्बर प्रदेशकै पूर्वाञ्चलकै विकसित सहर उदयपुर गाईघाट हो र अहिले सबैको नजर त्यहाँ छ। त्यो विद्यालयको सदरमुकाम गाईघाटमा रहेको विद्यालयमा चाहिँ अहिले विद्यार्थी निजी विद्यालयबाट त्यो तानिरहेछ। तपाईँ 71 सालमा प्रधानाध्यापक हुँदै गर्दाखेरि त्यो विद्यालयमा कति विद्यार्थी थियो र अहिले तपाईँ प्रधानाध्यापक 10 वर्ष चलाउँदा विद्यार्थी कति भइरहेको छ नि र कसरी आकर्षण भएछ तपाईँको विद्यालयमा?
अब म प्र भइराख्दाखेरि स्कुलमा अभिभावकको आकर्षण एकदम कम थियो र विद्यार्थी
भौतिक पूर्वाधार पनि त्यस्तै थियो मैले देख्दाखेरि। अहिले धेरै संरचना तपाईँले परिवर्तन भएको छ। तपाईँ ठ्याक्कै प्रधानाध्यापक 71 सालमा हुँदै गर्दा विद्यार्थी कति थियो, अहिले कति छ?
अब त्यतिखेर अब 0-10 मा लगभग 600 विद्यार्थी थिए अनि 11-12 मा लगभग त्यही 350 विद्यार्थी थिए।
भनेपछि 6 3 9 सय हजारको बारे 11मा अहिले चाहिँ कति छ?
अहिले हाम्रो चाहिँ 2800 माथि छन्।
2800। भनेपछि कति हो कति हो? र अहिले नमुना पनि भएको छ। नमुना भएको पनि कति वर्ष भयो? 75 होला, 6-7 वर्ष, 74 भयो ल।
14मा सुरु भयो।
कसरी निजी विद्यालय उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा प्याप छ, के अरे प्याराडाइज छ, क्यानभास छ, पिस्टन छ, लालीगुराँस छ, अन्य अन्य सहरमा त त्यहाँको विद्यार्थीहरू चाहिँ हरेक वर्ष तिरुवा माध्यमिक विद्यालयले तानिरहेको छ। के कारणले ताने जस्तो लाग्छ यहाँलाई?
होइन, अब कुनै खास विद्यालयको मैले नाम लिनुपर्ने गर्नुपर्ने कुरा छैन, त्यो खालि अब यो एउटा विश्वास अभिभावकसँग जित्न सकियो। किन भन्दाखेरि अब त्यहाँका शिक्षकहरूले पढाउँछ नै भन्ने विश्वास एउटा म्यासेज हामीले दिन सक्यौँ। शिक्षकले पनि परिश्रम गरे, विद्यालय व्यवस्थापन समितिले पनि हाम्रा कुराहरू सुनिदिए, अभिभावकलाई पनि हामी बेला बेलामा बोलाएर आफ्नो कुरा राख्छौँ, जसले गर्दाखेरि अब त्यहाँ चाहिँ एउटा पठन पाठनको वातावरण मुख्य कुरा तयार भयो। शिक्षकहरूले समय पालना गर्ने, कक्षा कोठामा गएर दुःख गर्ने, सामान्य कुराहरूमा बिदामा नबसिदिने र बेला बेलामा आएका समस्याहरूलाई छलफल गरेर अगाडि बढाउने। त्यसपछि आएर विद्यार्थीको लागि के चाहन्छन् त भनेर हामीले बुझेर त्यसलाई चाहिँ अगाडि बढाउने काम गऱ्यौँ। जस्तै उदाहरणको लागि हामीले अहिले विद्यार्थीहरू धेरै बोलेर कराएर शिक्षकले भन्दाखेरि पनि उनीहरू प्रविधियुक्त भएर प्रविधिसँग जोडिएर पढ्न पढाउन पढाइको रमाउन चाहन्छन्। त्यसैले गर्दाखेरि हामीसँग आइसिटी बेसका कुराहरू कक्षा कोठा कोठाहरूमा छन् अनि पढाइकात्मक लागि हामीसँग ल्याबहरू छन्। हामीसँग चाहिँ जुनियर ल्याब, सिनियर ल्याबहरू साइन्सकाहरू छन्, कम्प्युटर ल्याबहरू प्रशस्त छन् र हामीहरू अतिरिक्त क्रियाकलापहरूमा पनि जोड दिएका छौँ, जसले हामी प्रत्येक वर्ष विज्ञान प्रदर्शनीहरू र कला प्रदर्शनीहरू हामीले राख्दछौँ र साप्ताहिक रूपमा क्यालेन्डरले दिएअनुसार उनीहरूका व्यक्तिगत विचारहरू, व्यक्तिगत क्षमतालाई प्रस्फुटन गर्ने अवसरहरू प्रदान गऱ्यौँ। र अर्को कुरो, विद्यार्थीहरू विद्यालयभित्र छिरिसकेपछि त्यहाँ चाहिँ शिक्षकको निगरानी छ र शिक्षकहरूले विद्यार्थी प्रति मात्र निगरानी होइन, अभिभावकलाई पनि सूचित गर्छन् र विद्यालय आएको नआएको खोजी गर्दछन्। विद्यालय पठाएर विद्यार्थी नआएको कुराहरू पनि अभिभावकलाई पुग्छ भने यदि अभिभावकले पनि विद्यालय पठाएन, कुनै कुनै घरमा कुनै घरायसी कारणले रोकेको छ भने हामी पनि अभिभावकलाई फलोअप गरिरहन्छौँ, पछ्याइरहन्छौँ, किन आएन तपाईँ विद्यार्थी भन्छौँ। र विद्यार्थीहरूलाई विद्यालयमा आउनको लागि प्रेरणा प्रेरित गरिरहन्छौँ र अभिभावकलाई पनि घसाइरहन्छौँ। यसको लागि शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवधान समिति र सामूहिक रूपमा सम्पूर्ण शिक्षकहरूको प्रयासले गर्दाखेरि अनि अर्को कुरो हामीले तपाईँको चाहिँ विभिन्न कुराहरू अप्नाएका छौँ। विद्यार्थीहरू चाहिँ कक्षामा बसेर टिक्छन् भनेर अब उनीहरूलाई चाहिँ आउट कार्ड नबोकिकन बाहिर विद्यार्थीहरू निस्कन पाउँदैनन्। आउट कार्डले भएपछि मात्रै बाहिर आउन पाउँछन्। शिक्षकले कति समयमा छिरो, कति समय पढायो र के विषय पढायो भन्ने लगबुक विद्यार्थीले बोक्छ। विद्यार्थीले शिक्षकको हाजिरी गर्छन्, शिक्षकले विद्यार्थीको हाजिरी गर्छन् र विद्यार्थीहरूले सिधै तपाईँ गेटबाट सिधै आउने जाने क्रम हुँदैन। त्यसमा चाहिँ हामीले चाहिँ
त्यो कारणले पनि विद्यार्थी अहिले आकर्षण बढिरहेको छ र यो वर्ष पनि विद्यार्थी आकर्षण बढ्ने क्रम बढेको छ।
होइन
अहिले मैले देखिरहेको छु उदयपुर जिल्लाको विभिन्न निजी विद्यालयहरू क्लास आउट गरेर अहिले त्रियुगा मावि आउने तयारीमा छ, त्यो भएको म छलफल गर्छु। त्यस्तै उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको 2023 सालको यो त्रियुगा मावि कुरा मात्रै नगरौँ, उदयपुर जिल्लाको नमुना विद्यालयहरू त्रिवेणी मावि कटारी, नमुना मावि भलेडाँडा, रौतामाई नमुना मावि मुर्कुजी रौतामाई, त्यस्तै मावि गुरुङचौरी, त्यस्तै हडिया स्कुलहरूमा पनि विद्यार्थीको सङ्ख्या बढिरहेछ।
अहिले
तर एउटा प्रश्न कुरा तपाईँले गर्दै गर्दाखेरि शिक्षक सेवा पास गरेर आएका वर्षौँ वर्ष अनुभव भएका शिक्षकहरूले पढाइरहने विद्यालयहरूमा चाहिँ शिक्षकहरूले चाहिँ आफ्नै छोराछोरीलाई चाहिँ किन विश्वास गरेर पढाउन सक्दैन र 7,000 15,000 खाने होइन तलब दिने भौतिक पूर्वाधारले कमी भएका छाप्रामा पढ्ने विद्यालयमा पढाइरहेछन्। अहिले त्यो सङ्ख्या त अहिले घटेको छ, तर तपाईँको एउटा बौद्धिक व्यक्तित्व एउटा शिक्षक राम्रो समय शिक्षा गरेर पढाइ कसरी त्यसो भइरहेछ?
एउटा यसमा के छ भने हामीलाई लागेको आरोपबाट यो पनि छ। अब यो के छ भने अब तपाईँले भने जस्तो पनि छैन। शिक्षकले अब जो शिक्षकका छोराछोरी बोर्डिङ परेको छ, बोर्डिङ परेकोमा देखिरहेछन्, तर शिक्षककै छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा भएको छ त्यो देखिरहेका छन्, देखिरहेका छैन होइन।
हामीले देख्छौँ, मैले केही खोजी मिति गरेको छु होइन,
अहिले शिक्षकहरूको चाहिँ बढ्दो क्रममा छ, आफ्नै विद्यालयमा पढाउनुपर्छ, आफ्नै विद्यालयमा ल्याउनुपर्छ, सुधार गर्नुपर्छ भन्ने पनि छ। र एउटा कुरो सामुदायिक विद्यालयमा पढिसकेपछि भोलि एउटा विश्व बजारमा अथवा विश्वका विभिन्न विद्यालयहरूमा विश्वविद्यालयहरूमा जाँदाखेरि पनि सरकारी विद्यालयबाट गएका विद्यार्थीहरूले चाहिँ विभिन्न अवसर मौकाहरू पनि सुविधाहरू पाउने गरेको कारणले पनि अब आकर्षण चाहिँ बढ्दो क्रममा छ।
बजारमा
तर अब यो शिक्षा भनेको विश्वव्यापी अधिकार पनि हो। हेर्नुहोस् न,
आफ्नो नैसर्गिक अधिकारबाट जहाँ पनि पढाउनु पाउनु पर्नेछ
एउटा शिक्षक त पेसाले शिक्षक होला,
होइन। आफूले पढाउँदै गरेको विद्यालयमा आफूले 35,000 40,000 शिक्षकले तलब खाइरहेछन् र त्यहाँ निःशुल्क पढाउनु छोडेर किन मासिक रूपमा 4,000देखि दसौँ हजार फीसम्म शिक्षकहरूले पढाएको छ केही सङ्ख्यामा।
यो विषय
अहिले पछिल्लो समय सबै त म भन्दिनँ, अहिले क्रम सामुदायिक विद्यालयमा आउने कुरा अहिले केही विद्यालयको नाम लिएँ, केहीले चाहिँ त्यो किन त्यस्तो उनीहरू आफ्नो कन्फिडेन्स नभएर हो
कन्फिडेन्स भन्दाखेरि पनि यो कतिपय कुराहरू यो विश्वव्यापी मान्यतासँग जोडिएको छ शिक्षाको अधिकारको कुरा। एउटा शिक्षकको मात्रै छोराछोरी हुँदैन, कसैको हजुरआमाको नाति नातिना हुन सक्छ हुन्छ, एउटा श्रीमतीको पनि ऊ छोराछोरी हो। त्यसले गर्दाखेरि अब अहिले पनि त यो देशमा यो देशले यो राज्यले चाहिँ यहाँ हामीसँग ठुल्ठुला राम्रो राम्रो विश्वविद्यालयहरू पनि छन्, क्याम्पसहरू पनि छन्, किन अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाँदा किन रोक्न सकिरहेको छैन त, होइन?
भन्दा रुचि व्यक्तिगत कुरा पनि भयो होइन, रुचिको कुरा पनि
किन त्यसमा धेरै कुराहरू जोडिएका छन्। त्यसले गर्दा त्यो अहिले चाहिँ तर बढ्दो क्रम के छ भन्दाखेरि सामुदायिक विद्यालयमा
सामुदायिक विद्यालय ल्याउने कुरा जड्छ, ल्याउने क्रम बढ्छ, यता कुरा पनि गर्दैछ। त्यसो हो भने तपाईँहरू अहिले देशभरका 5 लाख शिक्षकहरू हुनुहुन्छ भन्नुहुन्छ, रागेटमा त्यही छ। अहिले के अरे माइती घरदेखि बानेश्वरसम्म त्यो त करिब 2 किलोमिटर पुरै शिक्षकले झाक्नु भएको छ। यसरी तपाईँहरू आफ्नो विद्यालय आफ्नो गाउँ छोडेर राजधानीको विभिन्न होटलमा यसरी बसेर होइन आफ्नै निजी खर्चमा बसेर गर्नु पर्दाखेरि विद्यालयको शिक्षामा कुनै असर त परेको छैन नि
अहिलेको समय अहिले हामीले चाहिँ परीक्षा सरीक्षा लिएर यो सबै शिक्षकहरू त कहाँ 5 लाख शिक्षक पुगेका छन् त। विद्यालय हेर्नको लागि त्यहाँ शिक्षकहरू पनि हुनुहुन्छ, विद्यालय काम गरिराख्नु भएको छ र सबै शिक्षकहरू जो सुरुबाट आउनुभयो उहाँ अन्तिमसम्म बस्नुहुन्छ भन्ने पनि छैन।
भन्ने पनि छैन।
यसमा फर्किने क्रम छ, आउने क्रम छ र केही विद्यालयहरूमा शिक्षकहरूको बिचमा संवाद भइरहेको हुन्छ। अब हामी फर्किँदैछौँ र यसको तपाईँहरू आउनुहोस् भनेर भइरहेको कारणले गर्दाखेरि विद्यालयको दैनिक काममा र जिम्मेवारीमा केही फरक अथवा अप्ठ्यारोहरू देखेको छैन।
चेन्ज गरेर पालो सिस्टम
र अहिले चाहिँ परीक्षा लिएर चाहिँ तपाईँको चाहिँ कपी परीक्षण गरेर एउटा नम्बर चढाएर नतिजा दिने छैन।
नम्बर चढाएर नतिजा दिने क्रममा छ अहिले पठन पाठन विद्यालयमा छ, त्यसो भएकोले असर त परेको छैन। ल यो कुरा पनि जनतालाई हामी क्लियर गऱ्यौँ। अर्को कुरा हामी अन्त्यमा जनाउँछौँ यो कुराकानी अहिले होइन, आवश्यक कुरा। उदयपुर जिल्लाको पत्रकारिताको इतिहासमा उदयपुर जिल्लामै शैक्षिक छलफल गर्ने, बहस गर्ने सायद यही हुन सक्छ। योभन्दा अगाडि केही गरेको छु मैले पनि होइन। त्यसरी यो प्रक्रियागत रूपले त गर्नुपर्छ, यो कुरा एकदम जायज अहिले चलिरहेको आवश्यक पनि छ। उदयपुर जिल्लाको कुरा गर्ने भने करिब तपाईँले 1700 विद्यालय विद्यार्थी शिक्षक भन्नुभयो र विद्यालय के अरे 400 जति शिक्षक अहिले काठमाडौँ आएको छ होइन। यो शैक्षिक सत्र 2082 सुरु हुन लागेको छ। तपाईँहरू अहिले अन्तिम नतिजा दिने पनि दिइराख्नु भएको छ, दिने हुनुहुन्छ। तपाईँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको 2023 सालमा स्थापना भएको विद्यालयको 2052 सालदेखि शिक्षण गर्नुभएको छ, 71 सालदेखि प्राध्यापकको जिम्मेवारी लिनुभएको छ र अहिले पनि विद्यार्थी क्रम नयाँ आउने क्रम जारी छ। निजी विद्यालयहरू भन्छन् हामीलाई विद्यार्थी चाहियो चाहियो भर्ना खुल्यो भन्छन्, तपाईँहरूलाई पनि चाहिएकै होला सायद, तर थेक्न चाहिँ कति सक्नुहुन्छ त? अहिले के छ नयाँ नमुना? तपाईँहरूलाई भौतिक पूर्वाधारकै कुरा होला, शिक्षककै आवश्यकता कुरा होला, निजी विद्यालय भयो पैसा उठाएर गर्नुहुन्छ, कति थेक्न सक्नुहुन्छ? के छ यसपालि नयाँ योजना चाहिँ तपाईँको विद्यालयको कुरा गर्दा?
अब हामीलाई
तपाईँले हिजो 1000देखि सुरु गरेको विद्यालय 2071 सालमा अहिले 2800 विद्यार्थी भन्छ, 1800 त ओभर भइगयो, अझै कति थेक्न सक्नुहुन्छ? हरेक वर्ष कति दिन सक्नुहुन्छ?
धेरै विद्यार्थीको आवश्यकता छैन। हामीलाई अब विद्यार्थीको सङ्ख्या पुग्दै नै छ। त्यही पनि अब सामुदायिक विद्यालय भएकोले सबैको पढ्न पाउने अधिकार र भर्ना हुने अधिकार भएको कारणले गर्दाखेरि हामीले भर्नालाई रोक्न सक्दैनौँ। तसर्थ अब हामी अब विद्यार्थी सङ्ख्या होइन, हामी एउटा क्वालिटी उन्मुख को लागि अगाडि बढिरहेका छौँ। अब हामीलाई विद्यार्थीको अभाव भएर हामीले व्यापक प्रचार प्रसार गर्नुपर्ने, अफवाह फैलाउनु पर्ने, भ्रम फैलाउनु पर्ने हामीसँग छैन। त्यसैले गर्दाखेरि एउटा
भौतिक पूर्वाधारले शिक्षकहरू चाहिँ कतिको सक्नुहुन्छ त?
अहिले अब हामीले भनेको अहिले भएको सङ्ख्यामा धेरैभन्दा धेरै हामीले 100 जना 125 जना लिन सक्ने हो।
100 जना हरेक वर्ष त्यति दिन सक्नुहुन्छ र आउट पनि हुँदै जान्छ। त्यसो भने अहिले तपाईँहरू कति 2800 विद्यार्थीलाई तिर्गा माध्यम उदयपुर जिल्लाको सबैभन्दा धेरै विद्यार्थी भएको हो। त्यसो भने कति शिक्षकले चाहिँ अहिले ह्यान्डल गरिराख्नु भएको छ?
अब कुनै न कुनै रूपमा नेपाल सरकारको सेवा लिने अथवा तलब भत्ता खानेहरू चाहिँ हामी
निजी होस् कि सायद सबै मैले कुरा गरेँ, तर टोटल एज होल सबैमा
46 जना छौँ होइन। अब टोटल अब हामीसँग स्कुलले हायर गरेका शिक्षकदेखि लिएर हामीले पार्टमा गर्दाखेरि सबै कर्मचारी, शिक्षक कर्मचारी गर्दाखेरि हामी 110-15 जना।
पालेसम्मको कुरा गरेँ मैले, 115 जना जति हुन्छ। त्यसो हो भने अब विद्यालय सदरमुकाम विद्यालय पनि अहिले सहरीकरण बढिरहेको छ, उपमहानगरपालिका बन्ने पनि क्रममा छ। भौतिक पूर्वाधारको हिसाबले पनि तपाईँ आएपछि हामीले त्यो पुरानो भवनहरू भत्किएको देखेको छौँ, नयाँ भवन देखिरहेको छौँ। सम्पत्ति कति थेक्ला, कतिसम्म थेक्ला? वार्षिक रूपमा 100 जना विद्यार्थी इन्क्लुड गर्दै प्लस गर्दै जाँदाखेरि थेक्छ त भौतिक पूर्वाधारले? कति छ तपाईँसँग भौतिक पूर्वाधार?
भौतिक पूर्वाधार त अब बढाउँदै लैजानुपर्छ विद्यार्थीको आवश्यकता अनुसार। अब भोलि गएर अब हिजो तपाईँको चाहिँ
900 1000 थियो विद्यार्थी, अहिले 2800 भएको छ
थियो अब होइन, बढ्दो क्रममा छ र कतिपय कुराहरू हामीले निश्चित समय जुन सरकारले दिएको भर्नाभन्दा पछाडि कतिपय कुराहरूमा हामी अनुरोध गरेर छिमेकी स्कुलहरूसम्म लैजानुहोस् भनेर भन्छौँ होइन, अनुरोध गर्छौँ। हाम्रो त्यो अब सिधै हामीले भर्ना गर्ने कुरालाई रोक्ने अथवा निषेधित गर्ने कुराहरू हामी एउटा सामुदायिक विद्यालय भएको कारणले, सरकारसँग जोडिएको विद्यालय भएको कारणले हामीले त्यो भन्न सक्दैनौँ, कुरा राख्ने मात्रै हौँ, हामीसँग यस्तो छ अवस्था भन्ने मात्रै हौँ।
भन्न सकिँदैन। अघि तपाईँले केही कुरा अलिकति हामी अन्त्य अन्त्यमा छौँ, निकै आवश्यक जरुरी कुरा पनि गरिरहेको छौँ। अघि तपाईँले भन्दै हुन्थ्यो अहिले यहाँ स्थानीय सरकार 2074मा राज्य पुनः सब्जा भएपछि यहाँ स्थानीय तह छ, सङ्घीय सरकार छ र प्रदेश सरकारमा छ। के अरे तपाईँले स्थानीय सरकारको आफ्नै नीति नियम शिक्षा नियमावली छ भन्नुपर्छ। उदयपुर जिल्लाको तिलगाउँ नगरपालिकाले आफ्नै नीति प्रतिपुष्ट पनि बनाइरहेछन्। तपाईँसँग 2800 जनशक्ति छ भन्नुहुन्छ, यो त ठुलो सङ्ख्या हो नि होइन र? अघि तपाईँले भन्दै गरेको रोजगारी कुरा पनि थिएन होला। एउटा मैले पनि पटक पटक चर्चा गरेको हो, तपाईँलाई आफूले शिक्षण गरिरहेको 2800 विद्यार्थीको नतिजामा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब नतिजा हाम्रो मध्यमै हो हेर्नुहोस्। अब यो शिक्षा नीतिहरू फेरिरहेको कारणले गर्दाखेरि रिजल्टहरू पनि यहाँले पनि हामीलाई असर गरिरहन्छ। तपाईँ सामुदायिक विद्यालयभित्र हाम्रो विद्यालय अलि उन्नति प्रगतितिर अगाडि बढिरहेको कुरा सबैलाई जगजाहेरै छ। तर हामीसँग हुने खानेका भन्दा हुँदा खानेका बच्चाहरू, आमा बुवाहरू वैदेशिक रोजगारमा गएका बच्चाहरू, घरमा हेरिदिने, संरक्षण गरिदिने, केयर नगरिदिने बच्चाहरू नै सङ्ख्या बढी छ हामीसँग। यद्यपि ती बच्चाहरूलाई हामीले कतिसम्म गर्न सक्छौँ त्यो हामीले गरिरहेका छौँ र उनीहरूलाई शिक्षा दीक्षा दिने कुरामा हामी अत्यन्त संवेदनशील भएर, चिन्तित भएर बच्चाहरूको लागि अतिरिक्त कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा शिक्षकहरूले राम्रोसँग समय दिनुभएको छ। बिहान खाली समयमा पनि अतिरिक्त कक्षाहरू सञ्चालन भएका छन्, साँझमा पनि भएका छन्। बेलुका 7 बजीसम्म 8 बजीसम्म विद्यालयमा बत्ती बलेर विद्यालय चलिरहेको जस्तो देखिन्छ। त्यो अतिरिक्त कक्षाहरूको उसमा छ। र सन्तुष्टि अब हामीलाई एउटा लागेको छ सामुदायिक विद्यालयले जति नै सरकारले लगानी गरे पनि रिजल्ट राम्रो छैन भनेर त्यसमा एउटा हामीलाई मात्रै दोष दिने कुराहरू छैनन्, त्यसमा जोडिँदैनन्। त्यसमा अभिभावकको दायित्व र जिम्मेवारी पनि जोडिन्छ। त्यसमा अझै झन् स्थानीय सरकारले सामुदायिक विद्यालयमा गरिब भएका, पिछडिएका र अलिकति घरमा केयरिङ नपुगेका बच्चाहरूको लागि कस्तो सहयोग गर्न सकिन्छ भनेर स्थानीय सरकारले पनि त्यसलाई एउटा मूल ठाउँमा ल्याउने सोच बनाउन सक्नुपर्दछ, लाग्नुपर्छ।
त्यसको लागि लाग्नुपर्छ। तपाईँलाई पनि कुरा जोड्दै गर्दै अघि तपाईँले भनिहाल्नुभयो तपाईँको विद्यालयमा 900 विद्यार्थी थियो, तपाईँले 71 सालमा लिड गर्दै गर्दा अहिले 2800 भन्नुभयो। तपाईँलाई घरिघरि लाग्छ अब नीति नियम गरेर तोड्नु त भएन, स्थानीय सरकारले आफ्नै नीति पनि बनाएको होला, तर त्रियुगा नगरपालिकामा अहिलेसम्म त्यस्तो नीति बनेको मलाई लाग्दैन, बनेको पनि छैन। त्यहाँ शिक्षा समिति पनि के अरे फुलफिल भएको जस्तो मलाई लाग्दैन। तपाईँ आफैलाई स्वयं लाग्छ, घरिघरि लाग्छ कि अहिलेका विद्यार्थीहरू कक्षा 12सम्म पढ्ने विद्यार्थीले एउटा टपरी घाँस्न जाँदैन होइन, एउटा सामान्य घाँस काट्न जाँदैन, सामान्य धान रोप्न जाँदैन भन्छन्, सामान्य रूपमा अब दाउरै काट्न जाँदैन, सामान्य तरकारी खेती गर्दैन भन्छ। घरिघरि त मलाई लाग्दैन कि यो सामुदायिक विद्यालयको करिब 6 कक्षा पढ्नेदेखि त विद्यार्थीले काम गर्न सक्छ नि, त्यो विद्यार्थी तपाईँसँग करिब 2000 होला होइन, त्यो विद्यार्थीलाई कतै युटिलाइज गरेर भन्ने घरिघरि सोच आउला नि त एक्स्ट्रा।
होइन, अब त्यसको लागि नआउने कुरा त भएन। तपाईँले भनेको कुरालाई अझ म भन्छु, झन् सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरू त श्रमिकसँग जोडिएको भएको कारणले घरमा ती कतिपय कुराहरू गरेर आइरहेका हुन्छन्। बरु संस्थागत विद्यालयहरूमा त्यो अभ्यास भएको हुँदैन।
निजी विद्यालय फेरि छैन
हाम्रो बच्चाहरूलाई तपाईँले खाना पकाउन आउँछ भनेर सोध्नुभयो भने मलाई लाग्छ 90% भन्दा बढीले खाना पकाउन आउँछ भन्छन्। अनि सागसब्जीको नाम सोध्नु पनि भन्न सक्छन् होइन, अनि भाँडाकुँडाहरूको नाम भन्न सक्छन्। तर रहेको कुरा के भने त्यसका लागि एउटा शिक्षकले, एउटा विद्यालयले तिनीहरूलाई एउटा रोजगारसँग जोड्ने कुरा जुन छ त्यो शिक्षक र विद्यालयको कार्यक्रम क्षेत्र कार्यक्रमले मात्रै भ्याउने, स्रोत साधनले भ्याउने, आर्थिक स्रोतले भ्याउने कुरा हुँदैन। यस्ता धेरै विद्यालयहरू छन् जहाँ शिक्षकको अभावमा तपाईँको चाहिँ एउटा शिक्षकले चाहिँ तपाईँको चाहिँ धेरै विषयहरू पढाइराख्नु परेको छ, आफ्नो विषयभन्दा अर्को अन्य विषय पढाइराख्नु परेको अवस्था छ। तलको शिक्षकहरूले माथिको विषयहरू पढाएर धान्नु पर्ने अवस्था छ। भएको कारणले गर्दाखेरि सरकारले त्यसलाई एउटा कार्यक्रमभित्र ल्याउनु पर्यो, एउटा प्रकार त्यसलाई एउटा नीतिभित्र ल्याउनु पर्यो, जसले सामुदायिक विद्यालयको बच्चाहरूले त्यहाँ भएका उत्पादनशील कुराहरू कार्य गरेर उनीहरूलाई प्रयोगात्मक रूपमा कति गर्ने उसले उत्पादन गरेका कुराहरूलाई चाहिँ सरकारले प्रोत्साहन स्वरूप लिइदिने वातावरण बनाउन सक्नु पर्यो। अब मैले भनिहालेँ तपाईँलाई, भौतिक पूर्वाधार नभएका धेरै विद्यालय छन्, शिक्षक नभएका धेरै विद्यालयहरू छन्। अब हामीले त्यसलाई समय दिने, अर्को कुरो पाठ्यक्रमभित्र त्यसलाई समेट्न सक्नु पर्यो। अब तपाईँको चाहिँ धेरै हाम्रो सैद्धान्तिक कुराहरू चाहिँ बढी जोडिएका छन् र सैद्धान्तिक रूपमा लेख्ने, पढ्ने अनि तपाईँको चाहिँ बुझ्ने, बुझाउने र सामान्य तपाईँको शिक्षक सेवा आयोग पास गर्ने, पुलिसको आयोग पास गर्ने, सेनाको आयोग पास गर्ने, निजामती आयोग पास गर्ने भन्दा हाम्रो पाठ्यक्रमले त्योभन्दा बढी तपाईँको कुनै अनुसन्धान खोजसँग जोडिएर अगाडि बढ्नुपर्ने खालको चाहिँ त्यो पाठ्यक्रमले चाहिँ लक्षित गरेको देख्दिनँ म, देख्दिनँ।
देखिन्छ।
र एउटा बच्चा के जान्छ, अब ऊ बच्चा डेन्टिङ पेन्टिङ गर्न चाहन्छ, तर उसले सबै खालका विषयहरू चाहिँ पाठ्यक्रमसँग जोडिएको छ, तर सबै कुराको ज्ञान एउटा भोलिको एउटा असल अभिभावक, असल नागरिकले चाहिँ त्यो पाउनुपर्छ। तर हामीले सुनेअनुसार, बुझेअनुसार विकसित देशहरूमा चाहिँ विद्यार्थीको तपाईँको उसको चाहिँ मानसिक परीक्षण गरिन्छ, उसको बौद्धिक परीक्षण गरिन्छ र त्यो बच्चाले के कुरा गर्न सक्छ भनेर उसलाई क्यारेक्टराइज गर्न सकिन्छ। त्यो क्यारेक्टराइज गरेर उनीहरूले चाहिँ सरकारले राज्यले त्यही अनुसारको शिक्षामा लगानी गरेको छ, विद्यालयमा लगानी गरेको छ, अनि त्यो काममा उनीहरूलाई चाहिँ सुरुदेखि नै अगाडि कोही अब भेहिकलको काम गर्न सक्छन्, ऊ भेहिकलतिर गयो, कोही तपाईँको कृषितिर गर्न सक्छन्, कृषितिरको रुचिलाई बुझेर कृषितिरको उसलाई अगाडि बढ्न सक्यो। कसरी वैज्ञानिक आफ्नो कुरालाई वैज्ञानिक रूपमा चाहिँ प्रस्तुत गर्न सक्नेछन् भने, खोजी गर्न सक्नेछन्, अनुसन्धान गर्न सक्नेछन् भने उसलाई त्यतिर लग्ने गरिएको छ। र त्यसरी नै तपाईँको ती देशहरूमा चाहिँ सानैदेखि नै बौद्धिक परीक्षण गरेर तपाईँको बच्चालाई चाहिँ वर्गीकरण गरेर शिक्षा दिने काम गरिन्छ।
गरेको छ। त्यसो भने उदयपुरकै कुरा गर्दा तिरुगा नगरपालिका मलाई चाहिँ लागेको उदयपुर जिल्लाको तिरुगा सदरमुकाम गाईघाटमा रहेको तिरुगा मावि सबभन्दा धेरै विद्यार्थी भएको कुरा पनि गरिहाल्यौँ।
त्यो सम्भावना छैन।
अघि मैले केही भौतिक पूर्वाधारको कुरा गरेँ, तर तिरुगा माध्यमिक विद्यालयको आफ्नै जग्गा पनि छ के सायद धेरै जग्गा छ जस्तो मलाई लाग्छ। त्यो बाहेक उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुगा नगरपालिकालाई समृद्ध बनाउने, राम्रो बनाउनेमा मैले लागिरहेको छु यहाँहरू सबैको साथ सहयोग लिएर पनि। मलाई घरिघरि लागेको कुरा चाहिँ के भन्दा भने तिरुगा नगरपालिकाको क्षेत्राधिकारभित्र, कार्यक्षेत्रभित्र रहेका त्यस्ता जग्गाहरू छन् जो नगरपालिकाको आफ्नै मातहतमा रहेको जग्गा जमिनमा चाहिँ यो माविमा पढ्ने 2800मा करिब 2000 विद्यार्थीहरू, 1000 होस् या 500 होस्, काम गर्न सक्ने विद्यार्थी 11-12 विद्यार्थीहरू काम गर्न सक्छ। तपाईँले अघि भनिहाल्नु विद्यार्थी पढ्दै पनि कमाउन जान्छ भनेपछि त्यस्ता विद्यालयहरू करिब 1000 होस् या 500 विद्यार्थीलाई चाहिँ त्यो नगरपालिकाको आफ्नै अधिक क्षेत्रमा रहेको जग्गा जो अधीनमा छन्, चाहे ओइलाइन होस् चाहे सरकारी जग्गामा चाहिँ उत्पादन, अहिले हामीले गाईबासीले खाने तरकारी भनेको धनकुटाको खान्छौँ, बाहिर खान्छौँ, त्यस्ता उत्पादन क्षेत्रमा कृषि कर्ममा लगाएर त्यो विद्यार्थीहरूलाई त्यही ठाउँमा राखेर त्यही उत्पादन गरेर उनीहरूलाई पढाउन पनि सकिन्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
पहिलो कुरा त अब यो मेरो
त्यो गर्न सकिन्छ या कसले त्यसको चाहिँ त्यसको नेतृत्व लिनु पर्ला, कसले आफ्नो अपनत्व फिल गरिदिनु पर्ला?
अब यो त स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारकोमै यो यस्ता कुराहरूलाई नीतिगत रूपमा जोडिनुपर्छ। उदयपुर जिल्लाको गाईघाटमा पनि धेरै खालका उद्योगहरू छन्, सानसानो उद्योगहरू छन्, त्यहाँ पनि विद्यार्थीहरूलाई होटलहरू छन् होइन, विभिन्न निर्माण कार्यहरू छन्, विभिन्न ग्रिल उद्योगहरू छन्।
न
ती उद्योगहरूसँग बच्चालाई 11-12 का बच्चालाई विशेष त 11-12 को बच्चालाई, साना बच्चालाई चाहिँ अब भन्दा पनि 11-12 को बच्चालाई चाहिँ हामीले त्यहाँ जोड्नको लागि चाहिँ एउटा सबैले एउटा नीतिगत रूपमा पनि अगाडि बढ्नुपर्छ र त्यसलाई प्राथमिकता पनि दिनुपर्दछ। भयो भने भोलि बच्चाले अलिकति काम गरेर सिक्यो भने के हो भने काम गर्नुपर्ने रहेछ है, अनि श्रम गरियो भने त मेरो श्रम गरियो अथवा उत्पादन गरियो त्योसँग जोडियो भने त मलाई मेरो आवश्यकता म आफूले पनि पुरा गर्न सक्नेछु, अलिअलि म घरलाई पनि सहयोग गर्न सक्नेछु, मैले काम गर्दाखेरि त मलाई सबैले माया पनि गर्दो रहेछ, सम्मान पनि गर्दो रहेछ भन्ने खालको एउटा श्रमप्रतिको एउटा तपाईँको चाहिँ हेर्ने दृष्टिकोण अर्थात् श्रमप्रतिको चाहिँ एउटा तपाईँको सम्मान बढ्ने वातावरण चाहिँ बन्थ्यो भन्ने मलाई लाग्छ।
कर्मप्रति विश्वास, सम्मान, उत्पादन, रोजगारी।
यसको लागि चाहिँ सबै सरकारहरू यसमा जोडिनुपर्छ।
तपाईँले अघि भनिहाल्नुभयो स्थानीय सरकारले आफ्नै नीति नियम छ, शिक्षा नियमले बनाउन सक्छ। तिरुगा नगरपालिकाले अघि मैले भन्दै गरेको कुरा आफ्नो नगरपालिका क्षेत्रभित्रका ऐलानी जग्गा होस् या होइन सरकारी जग्गा होस्, त्यसमा चाहिँ विद्यार्थीहरूलाई 11-12 को कुरा भनिहाल्नु, मैले अझ 9-10 देखि भनेको ती विद्यार्थीहरूलाई ती राख्ने एउटा क्याम्प बनाउने, तिनीहरूलाई ती खानपिन गराउने र ती उत्पादन जोड्ने र विद्यालय पढाउने। अघि जङ्गबहादुर खड्काज्यू चाहिँ मेरो आदरणीय गुरु पनि उहाँले पनि भन्नुहुन्छ कि अबको मावि लेभलको विद्यार्थी 9-12 को विद्यार्थीलाई अब घरबाट पढाउने होइन, कलेजमै बस्छ, ती बस्छ, ती पढ्छ, ती कमाउँछ, ती उत्पादन लाग्छ। यो गर्न स्थानीय सरकारले सक्छ त नगरपालिकाहरूले?
सरकारको एउटा इच्छा शक्तिसँग भर पर्छ।
होइन, सरकार मैले सँगै सरकारको कुरा गरिनँ, मैले उदयपुरकै कुरा मात्रै गरेको भने स्थानीय सरकार त्यति गर्न सक्छ त?
अनि स्थानीय सरकार पनि सरकारै हो नि, अब त्यो त इच्छा शक्ति स्थानीय सरकारको इच्छा शक्तिसँग भर पर्छ र अहिले नै सबै विद्यालयहरूमा यो लागू गर्न सक्छ भन्ने छैन।
होइन, मैले भनेको के
उसले योजनाबद्ध रूपमा उसले नमुनाको रूपमा कुनै केही विद्यालय लिएर अगाडि बढाउन सक्छन् र भोलि गएर सबै स्थानीय सरकारले मात्रै त्यहाँ चाहिँ ऐलानी जग्गा अथवा स्थानीय सरकारको जिम्मामा रहेको जग्गाहरू मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन। भोलि एउटा मोडेलको रूपमा नमुनाको रूपमा अगाडि बढ्यो भने ती अन्य विद्यालयहरूले पनि व्यक्तिगत जग्गा चाहिँ हायरमा लिएर पनि अगाडि उत्पादनलाई अगाडि बढाउन सक्छ।
त्यो गर्न सक्छ,
त्यसबाट विद्यार्थीले कामको अवसर पायो होइन, अनि विद्यार्थीलाई पनि आयार्जन भयो र विद्यालयलाई पनि आम्दानी बढेर जान्छ।
पायो, उत्पादन भयो, आय आर्जन भयो,
त्यसले गर्दाखेरि यो चाहिँ सरकार स्थानीय सरकारसँग जोडेका जग्गाहरू मात्र होइन, भोलि गएर एउटा उदाहरण नै हुन सक्यो भने अन्य विद्यालयले पनि गर्न सक्छ भने त्यो चाहिँ सिकेर आफ्नोसँग भएको जग्गालाई पनि उपयोग गर्न सक्छ र अन्य व्यक्तिहरूसँग रहेको जो जग्गालाई चाहिँ उसले चाहिँ ठेक्कामा लिएर के गर्न सक्छ, अगाडि बढाउन सक्छ।
त्यो सिक्न सक्छ। अन्त्यमा छु। त्यसो भने अब स्थानीय सरकार तिरुगा नगरपालिका हामी मातहतमा छौँ, एउटा विकसित सहर पनि उपमहानगरपालिका पनि बनाउने हामी तयारमा छौँ। विभिन्न हुन्छ स्थानीय सरकारसँग तपाईँहरूले चाहेको चाहिँ के हो त? अहिले कस्तो वातावरण चाहिरहेको छ?
स्थानीय सरकार भनेको हाम्रो सबैभन्दा नजिकको सरकार हो र नजिकको सरकारसँग सबैभन्दा सचेत व्यक्ति भनेको शिक्षकै हो र शिक्षक समाजसँग जोडिएको छ, शिक्षक राजनीतिक अवस्थासँग जोडिएको छ, शिक्षक बजारमा भएका अथवा समाजमा भएका विविध विचारहरूलाई हेर्ने, बस्ने, मूल्याङ्कन गर्ने, त्यसलाई न्यायिक रूपमा हेर्ने व्यक्ति भएको कारणले गर्दाखेरि शिक्षकहरू के चाहन्छन् भन्दाखेरि स्थानीय सरकारसँग माया चाहन्छन्, सहानुभूति चाहन्छन्, प्रेम चाहन्छन् र उहाँहरूको चाहिँ हामी छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् होइन, आँट साहस दिने हामीलाई त्यो खालको आशा हामी राख्दछौँ।
आँट साहस
स्थानीय सरकारसँग अझै हामीले मूल कुरो त स्थानीय तहको त्यहाँको चाहिँ तपाईँको चाहिँ जोडिएका सामुदायिक विद्यालयलाई र त्यहाँ भएका शिक्षा र शिक्षण कार्य र शिक्षालयसँग सम्पूर्ण समग्रमा शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा 5 वर्ष, 15 वर्ष, 25 वर्ष योजना बनाएर त्यसलाई एउटा रेलको ट्र्याकमा हिँडाउने। म एउटा अहिले पेसामा छु, भोलि म निस्किन सक्छु, अथवा म तपाईँको विभिन्न पेसामा सधैँभरि रहिरहन सक्दिनँ, तर एउटा ट्र्याक भएको चाहिँ एउटा चाहिँ कोरियो भने के हुन्छ भने भोलि अर्कोले पनि आएर विद्यालयको तपाईँको चाहिँ यो स्थानीय सरकारको खाका यो छ, स्थानीय सरकारको खाका यो भएको कारणले यो शिक्षालयलाई मैले यो समयमा यहाँसम्म पुर्याइसक्नुपर्छ भन्ने उसले पनि बुझ्छ।
देखाउने सोच योजना चाहियो,
नत्र अब एउटा व्यक्ति परिवर्तन हुन्छ, पेसाबाट बाहिर गमन हुन्छ, राजीनामा दिन्छ, उमेरले हदले निस्किन्छ, एउटा प्रधानाध्यापक निस्किन्छ। एउटा प्रधानाध्यापक आएपछि एउटा व्यक्ति प्रधानाध्यापकको एउटा व्यक्तिगत विचारले मात्रै नेतृत्व गर्नु हुँदैन विद्यालय, त्यो समग्र एउटा तपाईँको योजनाले संस्थागत रूपमा नेतृत्व भएर गयो भने भोलि गएर त्यस्तो कुरा पनि हामीले स्थानीय सरकारसँग आशा राखेका छौँ। हामी स्थानीय सरकारलाई सँग भेट्दा देख्दा हुँदाखेरि हामीलाई गौरव लाग्ने वातावरण तयार होस् भन्ने हामी चाहन्छौँ।
तर त्यो अहिलेसम्म भएको छैन।
अब त्रियुगा नगरपालिकाको हकमा त्यस्तो उतार चढावको अवस्था छैन। धेरै ठाउँहरूमा देखिन्छ स्थानीय सरकार र शिक्षकहरूको बिचमा अलिकति भएको देखिन्छ। अब त्रियुगा नगरपालिकाको सन्दर्भमा मैले त्यत्रो उतार चढाव देखेको छैन, किनकि अब प्रत्येक कुराहरूमा शिक्षक र शिक्षालयको कुराहरूमा हामीलाई एक किसिमले भन्यो भने स्वतन्त्रता छ। मेयर साहेबसँग हामीले भेट्छौँ, कुरा राख्छौँ, हामीले त्यस्तो खालको हस्तक्षेप छैन। तर यसलाई योजनाबद्ध ढङ्गले अलिकति शिक्षालयलाई अगाडि बढाउन र सामुदायिक विद्यालय बढाउनको लागि र समग्र त्रियुगा नगरपालिकाको सामुदायिक होस् या संस्थागत विद्यालयहरूलाई एउटै ट्र्याकमा लिएर जानको लागि चाहिँ अब अझ सशक्त भूमिका स्थानीय सरकारले खेलिदियोस्।
अहिलेसम्म चाहिँ।
त्यसका लागि पुराना अथवा बौद्धिक क्षमता भएका नवआगन्तुक शिक्षकहरू र सृजनशील शिक्षकहरू र पुरानो अनुभव भएको शिक्षकहरूलाई सँगसँगै हातमालो गरेर हामीलाई त्यहाँ समावेश गरेर अगाडि बढाओस् भन्ने नै त्रियुगा नगरपालिकाको सम्पूर्ण शिक्षकहरूको मनोकामना छ।
अन्त्यमा छौँ। अब यहाँहरूले आन्दोलन 19 गतेदेखि चर्काउनु भएको, आज 3 दिन भइसक्यो। यो आन्दोलन अनिश्चित भन्ने आन्दोलन छ। यो माग पुरा होला कि के अरे जित्छौँ कि के सडिङ के भन्ने पनि नारा पनि लगाइरहनु भएको छ। के होला अब यो आन्दोलन के हुनुपर्छ
मेन कुरा त यो तपाईँको सरकार सङ्घीय गणतन्त्रको सरकार हो, प्रजातान्त्रिक सरकार हो, देश विदेश घुमेर विभिन्न क्षेत्र देखेर आएको सरकार छ यो तपाईँको चाहिँ।
देखेर
त्यसर्थ मूल कुरा त यत्रो लाखौँ शिक्षकहरू सडकमा उत्रिनु देख्ने साथ
लाज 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 हुनुपर्ने सरकारलाई
सरकारलाई लाज हुनुपर्ने मात्र होइन, हतारो हुनुपर्ने।
हो।
हामीलाई अन्तर्राष्ट्रिय रूपमा कसरी हेरिरहेका छन्, देश बनाउने बौद्धिक मान्छेहरू सडकमा छन् भनेर हतारो हुनुपर्ने हो। उहाँको आँखा खुल्नुपर्ने हो, कानहरू खुल्नुपर्ने हो, मस्तिष्कहरू खुल्नुपर्ने हो। यो विश्वास चाहिँ हराएर गएको छैन। तर हामी यो संसारको निर्माण गर्ने, यो समाज निर्माण गर्ने, यो राष्ट्रको परिवर्तनका लागि तपाईँको चाहिँ आफ्नो पेसाबाट चाहिँ सधैँभरि त्याग गर्ने हामी शिक्षाकर्मीहरू आज जुन सडकमा छौँ, दुःख लाग्दो छ, तर हामी अडिग भएर शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्नेछौँ। यो विश्वमा हिंसा कुनै पनि कुरा शान्तिपूर्ण तरिकाले अगाडि बढेको काम नै ले अथवा आन्दोलनले नै अथवा शान्तिपूर्ण नेतृत्वबाट भएको कुनै पनि तपाईँको चाहिँ कामहरू चाहिँ सफल भएको देखिन्छ, पाइन्छ। र हामी कलम चलाउने मान्छे, हामी शब्द खेल्ने मान्छे, अक्षरहरू कोर्ने मान्छे भएको कारणले गर्दाखेरि यो शान्तिपूर्ण आन्दोलन दम्म जति देखाए पनि शान्ति त म हार्छ हार्छ भन्ने विश्वास।
भन्छ र पुरा हुन्छ। यो माग पुरा हुने पनि सम्भावना पुरै छन् र बाई the way सरकारले नसक्ने त कुरै भएन, सरकारले नसक्ने कसले सक्छ र अरूको जिम्मेमा त्यत्रो लाखौँ शिक्षक सडकमा हुँदाखेरि यदि यो माग शिक्षकहरूको सरकारले अहिले अब के अरे यो नयाँ अध्यादेशबाट पुरै माग पुरा गऱ्यो भने चाहिँ राज्यलाई समाजलाई चाहिँ के घाटा हुन्छ,
मूलत अब उत्साह बिनाको शिक्षकसँग सरकारले के आशा राख्नु?
के आशा राख्ने?
दोस्रो कुरो, यो माग पुरा गराउनको लागि हामी आम विद्यार्थीहरू, आम अभिभावकहरूलाई हामी आह्वान गर्छौँ।
अझै यहाँ त अभिभावकहरू विद्यार्थीहरू आउने सम्भावना छ,
अब हाम्रो समस्या होइन, यो समग्र अभिभावक र विद्यार्थीसँग जोडिएका कुराहरू पनि यसमा छन्, जसले एउटा तपाईँको चाहिँ एउटा सुन्दर भविष्य निर्माण गर्नको लागि एउटा चाहिँ यो हाम्रो लडाइँ हो। अभिभावकहरूले राम्रो शिक्षालाई पाउन, राम्रो खुसी हाँसी गरेको शिक्षकहरू पाउनको लागि यो लडाइँ हो र एउटा आत्मसम्मान हामीसँग जोडिएको छ। यति वर्षसम्म हामीले बच्चालाई, अभिभावकलाई सेवा गऱ्यौँ, हेर्नुहोस् अब हामीले तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ भनेर भोलि विद्यार्थीहरू र अभिभावकहरू पनि सडकमा पनि उत्रिने दिन आउन सक्छ।
अभिभावक नागरिक आयो भने
यो मैले देखेको छु। र शिक्षक यस्तो शक्ति हो, यस्तो आवाज हो, जहाँ तपाईँको भोलि शिक्षकले त्यो आवाजहरूलाई अनुरोध गर्यो भने तपाईँको अभिभावकहरूले हामीलाई साथ दिनेछन्, विद्यार्थीहरू सडकमा उत्रिनेछन्, या विद्यालयहरू या क्याम्पसहरू, विश्वविद्यालयहरू बन्द हुन सक्छन्।
जोडिन्छ सम्भावना। दर्शक पनि अहिले हामी कुराकानी गरेको थियौँ उदयपुर जिल्लाको नेपाल शिक्षक महासङ्घ उदयपुरका अध्यक्ष तथा 2023 सालमा उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा स्थापना भएको श्री त्रियुगा माध्यमिक विद्यालयका नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक सुभाष श्रेष्ठ कुराकानी गरेका थियौँ। उदयपुर जिल्लाकै सवालमा कुरा गरेमा त्रियुगा नगरपालिकाको सवाल गर्दा आज हामीले यो समग्र रूपमा राष्ट्रिय रूपमा नेपाल शिक्षक महासङ्घले आन्दोलन गरेको आन्दोलनको बारेमा कुराकानी हो र प्लस उदयपुर जिल्ला र त्रियुगा नगरपालिकाको शिक्षा बारेमा कुरा गर्न यो कुराकानी यहाँ यो बहस यो छलफल यो कुराकानी यहाँलाई कस्तो लाग्यो र यसले उदयपुर जिल्ला त्रियुगा नगरपालिका र समग्र राष्ट्रको शिक्षामा चाहिँ कस्तो सन्देश दिन्छ, कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
पहिलो कुरो त तपाईँले मलाई एउटा अवसर दिनुभयो, एउटा तपाईँको मिडिया मार्फत आफ्ना विचारहरू, विभिन्न प्रश्नहरूको उत्तर दिने, आफ्ना दृष्टिकोण र सोच राख्ने मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन्छु। र मैले अहिले समग्रमा शिक्षक, शिक्षण पेसा र शिक्षालयप्रति एउटा आफ्नो धारणा राख्न पाएँ, जसमा हाम्रा समस्याहरू र त्यसका समाधानका कुराहरू पनि राख्ने अवसर राख्न पाएँ।
उपायहरू।
म जस्ता हजार मान्छेले यो कुरा सुनिरहेका छन् भने तपाईँ जस्ता सञ्चारकर्मीहरू, जुन तपाईँको हातमा आज संसार छ, तपाईँ संसारका विभिन्न सामग्रीहरू प्रयोग गरिराख्नु भएको छ, प्रविधि प्रयोग गरिराख्नु भएको छ, त्यस्ता गुरुहरूलाई सम्मान गर्ने तपाईँ जस्ता सञ्चारकर्मीहरूले पनि यो धेरै गुरुहरूबाट, धेरै शिक्षकहरूबाट यस्ता खालका फरक फरक खालका शिक्षासँग जोडिएका अनि तत्कालीन रूपमा आएका शिक्षाका समस्याहरूका बारेमा बहस भइरहेको होला, जसले गर्दाखेरि हामी किन सडकमा छौँ भनेर अभिभावकले बुझ्ने अवसर पाउँछन्, आज शिक्षकहरू किन छन् यहाँ सडकमा भनेर विद्यार्थीले बुझ्ने अवसर पाउँछन् र शिक्षकहरू किन सडकमा यहाँ छन् भनेर यहाँका जुन भद्र भलाद्मी बुद्धिजीवी र आम नागरिकले पनि बुझ्ने अवसर पाउँछन्। आज सडकमा शिक्षक त्यतिकै उभिएका रहेनछन् र यिनीहरूलाई उहाँहरूप्रति अन्याय भएको रहेछ भनेर बुझ्न पाउँछन्। नभए हामीलाई यति कुराहरू हामीले तपाईँले मिडियाले अवसर नदिने हो भने शिक्षकहरू आएका छन्, आफ्ना स्वार्थका लागि आए होलान्, आफ्नो स्वार्थ पुरा गर्नका लागि आए होलान् भन्ने मात्रै बुझाइ रहन सक्थ्यो। तर होइन रहेछ, यो त समग्र समाज रूपान्तरणको लागि र यो आम मानिसहरूको चेतनासँग जोडिएको शिक्षाको क्षेत्रको परिवर्तनको लागि र समग्र राष्ट्रको सुख समृद्धिका लागि पो शिक्षकहरू सडकमा उत्रेका रहेछन्। जबसम्म एउटा तपाईँको शिक्षक सम्मानित हुँदैन, जबसम्म शिक्षामा लगानी पर्दैन, जबसम्म सरकारी विद्यालयहरू तपाईँको चाहिँ एउटा राम्रो शिक्षा दिने एउटा थलो बन्न सक्दैन, तबसम्म देशको विकास हुन नसक्ने रहेछ भन्ने पनि उहाँहरूले बुझ्नुहुन्छ र हामीलाई त्यसमा साथ दिनुहुन्छ। यो सबै कुरा यो चाहिँ मिडियाले हामीलाई यो अवसर प्रदान गरेको छ। यसको लागि पनि म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गर्थ्यौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा 2023 सालमा स्थापना भएको श्री नमुना माध्यमिक विद्यालय तिरुगा माध्यमिक विद्यालयका प्रधान सुबास बिष्ट, जो नेपाल शिक्षक महासङ्घ उदयपुरको अध्यक्ष हुनुहुन्छ, उहाँसँगको यो शैक्षिक आन्दोलनको बारेमा कुराकानी गर्नु र समग्र शिक्षाको कुराकानी यो कुराकानीलाई अहिले यहीँबाट अन्त्य गर्न चाहन्छु, बिदा दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।